म रासपामा प्रवेश गरेको एउटा कार्यकर्ताको हिसाबले म के भन्दिनँ भन्दाखेरि चाहिँ म रवि लामिछानेले यो देशमा कायापलट गर्छन्, उनै हुन् नेता, सबैभन्दा ठुलो भगवान हुन् म भन्ने पक्षमा छैनन्। पत्रकारिता क्षेत्र त अब बिट मार्ने होला नि राजीवले भन्नुभयो मलाई। मेरो लागि त सबभन्दा सहिलो भयो त्यसपछि त कुरा गर्नलाई। ठ्याक्कै मैले जे सोचेर गएको त्यही भने जस्तो। अनि हुन्छ दाइ, म आजै राजीनामा दिन्छु भने मैले यसरी नै। यो देशमा सबैभन्दा ठुलो सपना कसैले देखाएर घात गर्यो भनेदेखि मैले भन्ने सिधा भन्ने कुरा केपी शर्मा ओलीले गर्नुभयो। त्यसपछिको भागीदार काहीँ न काहीँ गगन थापा पनि पर्नुहुन्छ भन्ने अवस्था म पुगेको छु। तिनजना व्यक्ति चाहिँ कुनै खोरभित्र बसेर यतिखेर चुनावको माहौल हुँदै गरेको हुनुपर्थ्यो र अहिले उहाँहरूले धम्क्याएका कारणले गर्दाखेरि धम्किनुपर्ने अवस्था भनेर उहाँ त्यहाँ बसेर उहाँलाई चुनाव सक्नुपर्ने अवस्था, बाध्यात्मक अवस्थामा उहाँ पुग्नु भएको छ। यो दुःखद कुरा हो, किनभने जेनजीले खोजेको चुनाव मात्रै होइन। यो जुत्ता त हरेक सरकारी कार्यालयमा हुनुपर्छ, राखिनुपर्छ। यो जुत्ताको स्ट्याचु बनाएर राख्नुपर्छ, भित्तामा टाँसिनुपर्छ।
कस्तो राम्रो कुरा गर्नु।
हरेक कर्मचारीलाई काम गर्दै गर्दाखेरि यो जुत्ताले तर्साउनुपर्छ, यो जुत्ता भूत भनेर आउनुपर्छ। नेता खुसी बनाउन थालिन्छ, व्यापारीबाट विज्ञापन आउँछ भन्ने लोभले जेमा नि आँखा चिम्लिन थालिन्छ भने पत्रकारिता गयो। ट्याक्सको कर्मचारीलाई मैले खुसी बनाउनुपर्छ हजुर भनेर, उनीहरूले मलाई हजुर भनेर नमस्ते गरेर चिया खुवाएर पठाउनु पर्ने ठाउँमा उल्टै उनीहरूलाई म चारचोटि नमस्ते गरेर मैले ट्याक्स बुझाएर आउनुपर्छ।
राजीवजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
व्यस्तताको बिचमा पनि मेरो निम्तो स्वीकारेर आइदिनु भयो, सबभन्दा पहिला धन्यवाद भन्नुपर्छ है।
हस्, म पनि यो पछिल्लो समय पार्टी प्रवेश गरेसँगै भर्खरै प्रवेश गरेको छु।
हजुर,
अब कति साथीभाइसँग चिनजान गर्नुपर्ने, भेटघाट गर्नुपर्ने, पार्टीको कार्यक्रम सिक्नुपर्ने, मेन चिज म सिक्नुपर्ने, किनभने लामो समय पत्रकारिता गरियो, एउटा टेलिभिजनबाट अर्को टेलिभिजन या टेलिभिजनबाट रेडियो, रेडियोबाट या पत्रिका गएको थिएँ भनेदेखि सायद त्यही क्षेत्र हुन्थ्यो, खासै फरक नपर्थ्यो।
हो हो हो, हजुर
तर यो चाहिँ बिल्कुलै नयाँ क्षेत्र भयो। अनि त्यस कारणले गर्दा पनि अलिकति त्यो मेरो सिक्ने सिकाउनुको, फेरि सिक्ने भनेर मलाई लामो समय मौका छैन, मैले छोटो समयमा धेरै कुरा गर्नुपर्ने छ।
हजुर हजुर, हो, छोटो समय।
अनि त्यो मेरो छोटो समयलाई मैले अधिकतम प्रयोग गर्नुपर्ने छ। त्यसैले गर्दा पनि
त्यसैको लागि त धन्यवाद भने मैले।
हस्, यो पनि म आज सिक्न आइरहेको छु नि, आज नै सिक्न आएको छु, किनभने सधैँ प्रश्न सोधिन्थ्यो, अब चाहिँ जवाफ दिन चाहिँ कस्तो हुँदो रहेछ, जवाफ दिने पनि बानी बसाउन भन्ने थियो, रहर थियो।
हो, जवाब कस्तो हुने रहेछ भनेर सक्नुहुन्छ। अहिले तपाईँको कन्फिडेन्स, तपाईँको निरन्तर मेहनत है, तपाईँको अनुशासन, तपाईँको दूरदृष्टिले तपाईँलाई यहाँसम्म पुर्याएको जस्तो मैले फिल गरेको छु।
हजुर।
तपाईँमा अहिलेको लागि चाहिँ एउटा प्याकेज, कुनै कुराको कमी छैन भनेको छु। अनि राजनीतिक यात्रा भर्खर तय गर्नुभएको छ, त्यसको लागि पनि सफलताको शुभकामना यही कार्यक्रम मार्फत।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
सानो एउटा गिफ्ट गरेँ मैले हजुरलाई, यो भिटामिन सी सिरम। हुन त टेलिभिजनमा त मेकअप गरिरहनु पर्ने थियो होइन हामीलाई, होइन।
हजुर।
अब हजुरले भिटामिन सी सिरम यसो बाहिर हिँड्दा पनि दुई थोपा लगाएर चाहिँ हजुरले यसलाई गर्नुभयो भने चाहिँ हजुरको फेसमा अझै ग्लो आउँछ।
हस्
हजुरलाई गिफ्ट गरेँ है त।
हस्, thank you so much. हस्
दर्शकहरूलाई अलिकति भन्नै पर्ने हुन्छ, आजको अतिथि राजनीतिक यात्रा भर्खर तय गर्नु भएको छ। नेपाली सञ्चार जगतमा एउटा चर्चित नाम भन्छु, चर्चित व्यक्ति र सफल व्यक्ति, चर्चित र सफल फरक कुराहरू हुन्। कुनै व्यक्ति चर्चित हुन्छन्, केही समयको लागि हुन्छन्, हराउँछन्। कुनै व्यक्ति फेरि सफल हुन्छन्, चर्चित हुँदैनन्। तर आजको व्यक्ति चर्चित र सफल दुवै हुनुहुन्छ। यस अर्थले पनि राजीव खत्री भनिसकिसकेपछि नेपाली सञ्चार क्षेत्रमा पछिल्लो समय एउटा चर्चित नाम, एउटा खरो पत्रकारको रूपमा यहाँ उहाँलाई चिनिन्छ। बोलीमा मिठास, व्यवहारमा सरलता अनि स्पष्ट अभिव्यक्ति दिने व्यक्तिको रूपमा म चिन्छु। आज उहाँसँगै कुरा गर्न चाहन्छु। राजीवजी, बोलीमा मिठास, व्यवहारमा सरलता, स्पष्ट अभिव्यक्ति दिने व्यक्ति मैले चिन्दाखेरि र तपाईँलाई सामाजिक सञ्जालमा असाध्यै धेरै फलो गर्नेहरू सायद अहिले मैले भनेको जस्तो बोलीमा मिठास, व्यवहारमा सरलता, स्पष्ट अभिव्यक्ति दिने व्यक्ति राजीव खत्री, त्यही भएर पनि तपाईँलाई सामाजिक सञ्जालमा फलो गर्नेको सङ्ख्या धेरै छन्।
हजुर, हो, धन्यवाद यहाँलाई।
र अहिले पनि तपाईँलाई मैले यो कार्यक्रममा बोलाइरहँदाखेरि र तपाईँलाई रिसर्च गरिरहँदाखेरि पनि थोरै रहेछन् गाली गर्नेहरू। गाली र ताली त दुवै सहनुपर्छ होइन, थोरै रहेछन्। धेरै चाहिँ तपाईँलाई तपाईँका शुभचिन्तकहरू नै भन्छु म, अथाह धेरै माया गर्नुहुँदो रहेछ, त्यो पनि मैले रिसर्च गरेँ। अब राजीवजी, कार्यक्रम स्टोरीमा छौँ हामी। एकचोटि म बाल्यकालतिर फर्किन चाहेँ, थोरै सर्टकटमा भोजपुरतिर जान चाहेँ।
ओके।
कस्तो थियो बाल्यकाल अलिकति?
भोजपुर पहाडी जिल्ला, त्यो पनि विकट जिल्ला, अहिले धेरै सुगम भयो।
होला भन्नुपर्छ मैले कतिपय कुरा, किनभने म आफै नगएको 22 वर्ष भयो म भोजपुर नपुगेको, मैले नटेकेको आफ्नो गृह जिल्ला पनि। मेरो भोजपुरको साबिक त्यतिखेर याम्पाङ गाविस, म त्यहाँ जन्मिएको हो र मेरो पृष्ठभूमिको हिसाबले हेऱ्यो भने गाउँको हिसाबले अलिकति त्यहाँ त्यतिखेर मुखिया भनिन्थ्यो। म मुखिया परिवारमै जन्मिएको मान्छे हुँ, व्यक्ति हुँ। तर त्यो जनजीवन, त्यो ठाउँ स्थानले हैसियतलाई फरक पारे पनि सबैको व्यवहार, सबैले भोग्नुपर्ने कुरा, सबैका चुनौती चाहिँ उही हुन्। म पनि त्यही चुनौतीबाट हुर्केर आएको मान्छे हो म पनि। र अझ भनौँ, मेरो हजुरबा, बुढा हजुरबालाई अमरबहादुर खत्री भनेर त्यतिखेर धेरै चर्चित चिनिएको व्यक्ति, अहिले पनि धेरै बुढाबुढी मान्छेले मलाई सुन्नुभयो भने चिन्नुहुन्छ उहाँहरूले। त्यसपछि मेरा हजुरबाहरू छ भाइ हजुरबा, छ भाइ एकदम म काइँलोको नाति म। त्यसपछि मेरो बुवा अर्जुन खत्री त्यतिखेर गाविस अध्यक्ष पनि हुनुहुन्थ्यो, राजनीति गर्नुहुन्थ्यो मेरो बुवा। मेरो काका कङ्ग्रेसको महासमिति सदस्यसम्म हुनुभयो र उहाँ चाहिँ हजुरको नेविसङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो। भनेको म राजनीतिक पृष्ठभूमिबाट आएँ भनेर मैले त्यसलाई मात्रै जोड्न खोजेको।
जोड्न खोज्नुभयो। ओके, हजुर।
मैले स्कुल 5 क्लाससम्म मैले त्यहीँको कटका निम्न माध्यमिक विद्यालयमा पढेँ। त्यसपछि म बिचमा 6 र 7 मैले झापा बुधबारेको बुद्ध आदर्श स्कुलमा पढेँ, किनभने त्यो बिचमा मेरो काकाको मृत्यु भइसकेको थियो अनि माओवादी द्वन्द्व पनि अलिकति चर्किँदै गएको थियो।
ए हजुर।
त्यो बिचमा मलाई चाहिँ मेरो व्यक्तिगत झुकाव चाहिँ बच्चैदेखि कम्युनिस्ट दर्शनप्रति अलिकति बढी झुकाव थियो र म त्यसपछि फेरि म 8 क्लास पढ्नका लागि म फेरि त्यो बिचमा म भोजपुर गएँ, म भोजपुरमै पढेँ फेरि।
ए ओके। ए
त्यसपछि फेरि 8 पछि 9 र 10 पढ्नलाई म काठमाडौँको विजय स्मारक आइपुगेँ। भनेको मेरो अलिकति पढाइ घुमाइ धेरै घुमेरै पढेको छु मैले, ठाउँ ठाउँ चारेर पढेको छु। तर समग्रमा भन्दाखेरि म बाल्यकालमा जसरी एउटा ग्रामीण भेगको आम बच्चा जसरी हुर्किन्छन्, म त्यसरी नै हुर्केर त्यसरी नै पढेर आएको मान्छे हो म।
अब यो भनिरहँदाखेरि राजीवजी, पृष्ठभूमि हेर्दाखेरि त राजनीतिक तपाईँ हुनुभयो, अलिकति यो छोडिदिनु केही समय भएको छैन, पत्रकार हुनुभयो। त्यो बेला त्यो गाउँमा, गाउँै भनौँ है, भोजपुर, छोराछोरीलाई अहिले त जुन पेज जुनमा रुचि छ त्यसमा पठाउने प्यारेन्ट्सहरू हुनुहुन्छ है, तर त्यो बेलामा चाहिँ उहाँहरूले थाहा पाएको भनेको डक्टर, इन्जिनियर, पाइलट यिनै यिनै हुन्। सिए पनि अलिक पछाडि आयो होइन। कि यो छोरा के अरे पत्रकार बन्छु भन्दाखेरि चाहिँ सहर्ष स्वीकार्नुभयो, यहाँ उहाँको इच्छा थियो या तपाईँले भन्नुभयो अनि उहाँहरूले ओके भन्नुभयो, कसरी अलिकति?
पहिलो कुरा त परिवारले कस्तो हुन्छ भन्नुहुन्छ भने अहिले हो, अहिलेको अभिभावक, पछिल्लो अभिभावकहरूले चाहिँ छोराछोरी के बनोस् भनेर सपना देख्न थाल्छन् बाबुआमाले।
हजुर।
तर पहिला पहिला तपाईँ हेर्नु भने गाउँमा हेर्नु त्यो सपना अभिभावकले हेर्नु देख्नुहुन्थ्यो भन्ने मलाई लाग्दैन। अभिभावकले देख्ने सपना भनेको सामान्य सपना हुन्थ्यो। त्यही सपना मेरो बुवा मम्मीले पनि देख्नुभयो होला। उहाँहरूले देखेको सपना भनेको यति थियो होला कि यो पढोस्, राम्रो पढोस्, ज्ञानी होस्, बुझ्ने होस् भन्ने मात्रै सपना देख्नुभयो होला। त्योभन्दा अरू सपना हाम्रो बुवा पुस्ताले देख्ने सपना त्योभन्दा धेरै ठुलो सपना थिएन होइन। कमैले मात्रै डक्टर बनोस्, पाइलट बन्नु, आशीर्वाद दिँदा दसैँमा पाइलट बन्नु, डक्टर बन्नु, मन्त्री बन्नु भन्नुहुन्थ्यो होला। तर समग्रमा त्यसरी देखिँदैन, देख्नुहुन्न थियो जस्तो मलाई लाग्छ। किनभने आफ्नो औकात अनुसारको सपना देख्ने हो नि त होइन। सपना भनेको त त्यही औकात, हरेक अभिभावकले आफ्नो औकात अनुसार देख्छ सपना। मैले पनि त्यही नै, मेरो अभिभावकले त्यही देख्नुभयो होला। त्यही भएर पढ्ने कुरामा मलाई अलिकति बढी जोड दिनुभयो उहाँहरूले होइन।
ए ओके।
त्यसपछि मैले पत्रकारिता पढ्ने भन्ने कुरा चाहिँ पछि जोडिएको हो मेरो।
ए
सुरुमा मलाई राजनीति गर्ने नै ठुलो सोख थियो। मेरो घरमा सिके प्रसाई भरत बाबुको एउटा आजको सरल राजनीति भन्ने एउटा किताब थियो, सानो 15-20 पेजको किताब थियो।
ए हजुर।
त्यो किताब मैले धेरै पटक पल्टाएको छु, पढेको छु। कति बुझेर पढेँ, कति नबुझेर पढेँ, तर पढ्न चाहिँ पढेँ मैले त्यो पुस्तक। समाजवाद के हो, साम्यवाद के हो, बिपीको समाजवाद के हो भन्ने कुरा मैले त्यो किताबबाट थोर बहुत मैले पढ्ने मौका पाएको थिएँ। त्यो भनेको 5-6 क्लासमा पढ्दाको कुरा हो। मलाई राजनीतिक चेत त्यहाँबाट जोडिएको थियो र मलाई पछि पनि म विजय मेमोरियल पढ्न आउँदासम्म पनि म भविष्यमा राजनीति गर्छु भन्ने थियो। तर त्यो टर्निङ पोइन्ट चाहिँ कहाँ आएर भइदियो भने म वक्तृत्व कला होस् या हाजिर जवाफ प्रतियोगिताहरूमा अलिकति अब्बल थिएँ म।
ए
पढ्ने कुरामा अलिक म कमजोर नै हो, तर त्यस्ता एक्स्ट्रा एक्टिभिटीमा म अलिकति अब्बल हो, म फर्स्ट सेकेन्ड हुन्थेँ नै।
अलिक अगाडि।
अनि मलाई विजय मेमोरियलमा एकजना अन्जु हमाल भन्ने म्याम हुनुहुन्थ्यो, म्याडम हुनुहुन्थ्यो, उहाँले सोसल स्टडी पढाउनुहुन्थ्यो।
ए ओके।
उहाँले मलाई अनि एक दिन बाबु तिमीले पत्रकारिता पढ है भन्नुभएको थियो। त्यो मेरो दिमागमा यसरी पस्यो त्यो चिज, मैले पत्रकारिता पढ्नुपर्छ भन्ने भयो।
ए
म अनि के पनि सम्झेन, राजनीति गर्न र पत्रकारिता गर्न त पत्रकारिता गरेपछि राजनीति बुझ्न पनि सजिलो हुन्छ, चेत पनि हुन्छ। ओके, मैले आरआर क्याम्पस भर्ना हुनुपर्छ भने म 59 सालको एसएलसीमा आरआर क्याम्पस भर्ना भएँ। त्यसपछि उर्वर थियो त्यो समय, आन्दोलनको समय थियो। त्यसपछि आन्दोलनतिर होमिएँ। कहिले हामी यहाँ बाख्राको खोरमा माइती घरतिर परिन्थ्यो, कहिले उता हलचोक लगेर राखिन्थ्यो, कहिले कमल पोखरीमा बसिन्थ्यो। यसरी नै चले चले।
चलिरह्यो। ओके, हामी फोटोबाट कुराकानी गर्छौँ। हजुर, यो फोटो ल्याएँ मैले एउटा फोटो है। एकदम अलिकति फोटोलाई यहाँले अलिकति थोरै कहाँ के कसरी कहाँ सुन समयमा थियो, त्यसपछि फेरि म जोड्छु हजुरको यो फोटो।
यो फोटो हेर्दाखेरि म एकछिन म ठ्याक्कै यहाँ भन्दिनँ होइन, यो कुन कार्यक्रम हो भन्ने कुरा चाहिँ मैले बुझिसकेँ, तर किनभने त्यो धेरैवटा जिल्लामा थियो।
हजुर। ए हजुर हजुर, मैले चाहिँ स्काउटको उल्ला जस्तो लागिरहेछ।
हो हो, स्काउटको यो ठाउँमा यो भूकम्पको बेलाको फोटो हो, यो भूकम्पको बेला फोटो हो।
ए ओके,
यो धादिङ हुनुपर्छ या सिन्धुपाल्चोकको दुईवटा मध्ये एउटा ठाउँ हो, जहाँ मैले दुई ठाउँमा बसेर लामो समय भूकम्पको बेला काम गरेँ भोलिन्टियर भएर। भूकम्प पछाडि म यो दुईवटा ठाउँमा चाहिँ पूर्ण रूपमा खटिएर
यसमा पत्रकार हुनुहुन्थ्यो, यो पत्र अगाडि हो यो।
होइन नै म रेडियोमा काम गर्थेँ, यो समयमा रेडियोमा काम गर्थेँ, तर मैले सम्पूर्ण जागिर छोडेर म 6 महिना टोटल भूकम्पमा म लागेको थिएँ।
ओ
मैले यो टिएलसी बनाउने काम त्यतिखेर हामीले अभियान थालेको थियो। टिएलसी त्यतिखेर घरहरू, स्कुलहरू, विशेष गरी हामीले स्कुलहरू पूर्ण रूपमा भवनहरू भत्किसकिसकेपछि हामीले 24 घन्टे अभियान चलाउँथ्यौँ। त्यही अनुसारको भोलिन्टियर लगेको हुन्थ्यौँ र जस्ताले बारेर जस्ताले छाएर 10वटा कोठा, 8वटा कोठा, जतिवटा आवश्यकता हो त्यो कोठाहरू निर्माण गर्थ्यौँ। 24 घन्टाभित्र निर्माण गरिसक्थ्यौँ। त्यो एउटा अभियान थियो हाम्रो।
ओ
यो मलाई जहाँसम्म लाग्छ यो धादिङ र सिन्धुपाल्चोक मात्रै एउटाको हो, मैले ठ्याक्कै नाम चाहिँ बताउन सकिनँ, ठाउँ मलाई अलिकति भएन।
ए ओके। अब भनेपछि यसलाई टिनेजरतिर केही फोटो अलिकति ओ भर्खर ओ भनेपछि त तर्फ कुरा हो,
होइन नै, यो 72 सालको भूकम्पको ताकाको कुरा हो, यो 72 सालको भूकम्पको कुरा हो, यो 72 सालको हो। त्यतिखेर म दारी काट्दै, अहिले दारी पाल्छु, त्यति फरक मात्रै, त्यति हो भएको, त्यही फरक हो।
फरक मात्रै, त्यति मात्रै फरक हो। ओके, स्काउटमा पनि हुनुहुँदो रहेछ
हजुर, म स्काउटमा चाहिँ विजय मेमोरियलमा पढ्दादेखि नै, स्कुलदेखि नै, अनि लिडरसिप विकासमा मलाई काहीँ न काहीँ ठुलो भूमिका मलाई स्काउटले सिकायो, टिमवर्कमा काम गर्न नि सिकायो स्काउटले।
स्कुलदेखि नै?
र स्काउटको म सहसंयोजक, सहप्रमुख आयुक्त जे भन्नुहोस् भएँ केही समय।
हजुर। ओके, यो फोटोलाई हामीले यसरी हेऱ्यौँ। टेलिभिजन यात्रा,
यो मैले समाचार पढ्दाको
समाचार पर्दाको। अब यहाँबाट नै अब केही समय बिट मारियो भन्नु पऱ्यो होइन राजीवजी?
हो। हो,
अहिले चाहिँ ठ्याक्कै ल रोल, अहिले त भर्खर यता रोल भइरहेछ होइन, अब अलिकति मिस गर्नुभएको छ कि छैन? अब इन्टरभ्यू दिइरहनु भएको छ फेरि त्यसमा।
मिस गर्छु टेलिभिजन त, मैले टेलिभिजन त्यसमाथि नि म यो पोसाक, यो स्टुडियोलाई त एकदम धेरै मिस गर्छु, किनभने मैले गर्न त टेलिभिजनमा हेभी न्युजबाट सुरु गरेँ होइन, तर आज तपाईँसँग म जहाँ बसेर बोल्दैछु, बोल्ने अवस्था बन्यो र आज म जहाँ राजनीति गर्छु भनेर म जहाँ पुगेँ त्यो अवस्था मलाई यही टेलिभिजनले, यही गेटअपले, यी सबै कुराले दियो।
हजुर। अब अलिकति टेलिभिजनतिर फर्क्यौँ थोरै है।
हजुर हजुर
मैले अघि पनि भने सुरुमा, एउटा खरो पत्रकारको रूपमा तपाईँलाई स्पष्ट वक्ता मैले चिन्दाखेरि या तपाईँलाई आम दर्शकहरूले पनि त्यसरी नै चिन्नुहुन्छ।
हजुर।
हुन त तपाईँलाई कसैले के राजावादी, कसैले अवसरवादी, अहिले आएर के के वादी वादी, एमालेवादी, के के वादी भनेर त्यो एक किसिमको आरोप लाई पनि रहनु भएको छ होइन। तर तपाईँलाई यो टेलिभिजनमा रहँदाखेरि चाहिँ तपाईँका ती सबैको समाचार सम्प्रेषण गर्नुपर्ने तपाईँको काम है थियो नि होइन?
थियो थियो।
अलिकति सम्झिनु गाह्रो अप्ठ्यारो परिस्थिति थोरै।
मलाई टेलिभिजनमा, यो टेलिभिजनमा काम गर्न मलाई कहिले अप्ठ्यारो भएन। मैले स्पष्ट पार्नुपर्छ, हामीले पत्रकारिता पढ्दाखेरि सम्पादकीय स्वतन्त्रता भनेर पढ्यौँ, पढाउँछौँ, पढ्ने विद्यार्थी भाइ बहिनी पनि हुनुहुन्छ।
र नेपाली पत्रकारितामा सम्पादकीय स्वतन्त्रता कसले कति प्रयोग गर्न पाउँछ? आजको दिनमा युट्युबमा आफ्नै प्रोग्रामहरू चलाउँदा होस् या कहीँ हुन सम्भव होला, तर ठुला भनिएका मिडियाहरूमा त्यो सम्भावना एकदमै कम छ। तर न्युज 24 टेलिभिजन मेरो लागि यस्तो ठाउँ हो, कहिले पनि मलाई मेरो कलममा अङ्कुश लगाइएन, यो लेख र त्यो लेख कहिले पनि भनेन न्युज 24 टेलिभिजनले। त्यस कारणले गर्दा मैले यो ठाउँमा पखेटा फिजाएर मैले काम गर्न पाएँ। र यो टेलिभिजनले मलाई सिकाएको, यो टेलिभिजनको सजिलोपन भनेको के हो भने जहिले पनि भुइँ मान्छेको आवाज बोल्नका लागि प्रेरित गर्यो यो टेलिभिजनले। त्यस कारण मैले तपाईँलाई भन्न चाहन्छु कि मैले असहजता मलाई कहिले केही चिजमा मैले भोग्नु परेन यो टेलिभिजनमा। सबै कुरा पाएरै म यहाँबाट मैले छोडेर बिदाबारी भएको ठाउँ हो मेरो यो। र सबभन्दा ठुलो कुरो के हुन्छ भन्नुहुन्छ भने हामी पत्रकारिता गर्दाखेरि आज फलाना नेताले यसो बोले, उनले यो भने भन्छौँ र त्यो बोलेको कुरा भुइँमा खस्न नपाउँदै त्यसलाई क्यामेरामा कैद गरेर पस्किन र जस्ताको तस्तै समाजमा पुर्याउन लालयित हुन्छौँ। तर मैले यो टेलिभिजनबाट सिकेको कुरा के हो भन्नुहुन्छ भने त्यो होइन। पत्रकारिताले जनताको चुलोमा, राजनीतिले जनताको चुलोमा या कुनै पनि सामाजिक कामले जनताको चुलोमा के परिवर्तन ल्याउँछ भनेर त्यो आँखाबाट हेर भन्नलाई सिकायो। र मैले गरेको पत्रकारिताले पनि सिंहदरबारमा भएका निर्णयले के निर्णय भयो भनेर मैले कहिले पस्किन चाहिनँ। मैले सिंहदरबारमा भएका निर्णयले जनताको चुलोमा कति परिवर्तन ल्याउँछ या ल्यायो र ल्याएन भने किन ल्याएन भनेर खोज्ने मात्रै मेरो ध्यान गयो। किनभने कुनै समय थियो टेलिभिजनको पर्दामा देखिने मान्छेहरू हिरो दरिन्थे, तर त्यो समय अब रहेन। अब अहिले के रह्यो भने त्यो व्यक्तिले के दियो भन्ने कुरा ठुलो अर्थ राख्यो। मलाई जहाँसम्म लाग्छ त्यो किसिमको पत्रकारिता सुरुवात नेपाली पत्रकारिता जगतमा कसैले सुरुवात गर्यो भने अहिले त मलाई भन्न सजिलो पनि छ, मेरो सभापति रवि लामिछाने जसले उहाँले सुरुवात गर्नुभयो, त्यसको उहाँको त्यो कामको लाई पछ्याउँदै त्यही पाइलामा हिँडेर मैले पनि यहाँ पत्रकारिता गर्न पाएँ। त्यही भएर मलाई दुःख कहिले पनि भएन, त्यहाँ फरक तरिकाले काम गर्नु परेन, केही भएन थियो। तर एउटा दुःखको कुरा चाहिँ के हुन्थ्यो भने त अघि तपाईँले इङ्गित गरिसक्नुभयो, सत्य बोल्छु, सत्य काम गर्छु भनेर भनियो भनेदेखि कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने मेरो सत्य तपाईँको लागि सत्य नहुन सक्छ, होइन?
हजुर,
तपाईँको लागि तपाईँको सत्य मेरो सत्य नहुन सक्छ। सत्यलाई आफ्नो तरिकाले हामी परिभाषित गर्छौँ। जस्तो हामी भन्छौँ पूर्वबाट सूर्य झुल्किन्छ भन्छौँ हामी, ठिक छ, अकाट्य सत्य हो, पूर्वबाट सूर्य झुल्किन्छ। तर त्यो पूर्वलाई पश्चिम भनेर मानिदिएको थियो भने के हुन्थ्यो? पश्चिमलाई पूर्व मानिदिएको थियो भने के हुन्थ्यो? उत्तरलाई दक्षिण, दक्षिणलाई उत्तर चाहिँ मानिदिएको थियो भने के हुन्थ्यो? त्यो त हाम्रो शब्द जालमा अड्किएको कुरा हो। अनि तपाईँ त्यही चिज अब प्र्याक्टिकली गरेर तपाईँ यहाँबाट केही किलोमिटर माथि आकाशमा पुग्नुभयो, माथि अन्तरिक्षमा पुग्नुभयो भने कता पूर्व कता पश्चिम के भन्नुहुन्छ तपाईँले?
भन्ने
त्यसको मापन के हुन्छ? होइन नि? अनि सत्य सत्य भयो त भएन नि, तपाईँको सत्य हाम्रो सत्य त त्यहाँ फेल खाइसक्यो। अनि हामीले दिने समाचारको गहिराई, हामीले दिने भन्ने सत्य पनि हामी त सत्य हो भनेर दिन्छौँ, तर मेरो सत्यलाई कसैले सत्य नमानिदिन सक्छ हुन्छ नि, हो।
भएको त्यही हो कहिलेकाहीँ।
किनभने उसले त्यो नजिकको मान्छे, जस्तो मैले शेरबहादुर देउवा, केपी ओली या प्रचण्डको विषयमा पत्रकारिता भनेको त सत्ताको विपक्षमा हुन्छ, मैले त्यो धर्म पुरा गरेँ। भजन गाउनका लागि त कार्यकर्ता भइहाल्छन्, हो हजुर भन्नका लागि। यहाँ त माछा पकाउँदा पनि थप्पडी, माछा उगाएर कार्यकर्तालाई खुवाउँदा पनि थप्पडी, हामीले देखाएका छौँ नि त त्यस्ता चिजहरू त होइन।
हो हो
प्रधानमन्त्री नेताले केही बोले भने, सानो काम केही गरे भने नि थप्पडी बजाउने जमातमा हामीले अलिक फरक ढङ्गले पत्रकारिता गर्दाखेरि त्यो सत्य नपच्न सक्ने ठुलो जमात हुन्थ्यो। त्यो चिजले चाहिँ दुःख लाग्थ्यो मलाई पनि कहिलेकाहीँ। किन दुःख लाग्थ्यो भन्नुहुन्थ्यो भने हामीले यत्रो भन्दा पनि आम जनता हामी भोग्दैछौँ समस्या, बिहानदेखि उठेदेखि बेलुकासम्म हरेक समस्या। सरकारी कार्यालय गयो भने एउटा कर्मचारीले हामीलाई टेर्दैन, एउटा नागरिकता बनाउनु पऱ्यो भने हामीलाई चार पुस्ता हाम्रो सबै ओरिजिनल कागज बनाउनु पर्दा पनि केही पैसा नखुवाइकन हाम्रो सिफारिस हुँदैन, होइन। त्यसपछि गएर म राज्यलाई ट्याक्स तिर्छु भनेर कर कार्यालयमा जाँदाखेरि म जबकि पैसा तिर्छु भनेर जाँदाखेरि ट्याक्सको कर्मचारीलाई मैले खुसी बनाउनुपर्छ हजुर भनेर, उनीहरूले मलाई हजुर भनेर नमस्ते गरेर चिया खुवाएर पठाउनु पर्ने ठाउँमा उल्टै उनीहरूलाई म चारचोटि नमस्ते गरेर मैले ट्याक्स बुझाएर आउनुपर्छ। त्यति हुँदा नि हामी जनता किन सचेत हुन सकेनौँ भन्ने कुराले चाहिँ मलाई जहिले पनि पिरलो लाग्थ्यो यहाँ आउँदाखेरि।
यहाँ आउँदा तपाईँको यो भयो। मैले चाहिँ यहाँ हुँदाखेरि अघि तपाईँले भने जस्तो पूर्वलाई पश्चिम भने जस्तो कहिलेकाहीँ समाचार भन्दा समाचार लेख्दाखेरि के उनीहरूलाई त यसले राम्रो गरेको छ जस्तो पनि लाग्दैन नि, मान्छे त समाजमा सबै थरीका हुन्छ नि होइन?
हुन्छ हुन्छ हुन्छ।
फेरि राम्रो चिजमै ढुङ्गा हानिन्छ के, जुन फल रुखमा फल लागेको छ त्यसमा ढुङ्गा हानिन्छ।
त्यो गाउँघरतिर एउटा भनाइ छ, केरा पाक्यो बोटमै भनेदेखि त्यसलाई ढुङ्गाले हान्नुपर्छ भन्ने त चलन पनि हुन्छ।
चलन हो लाइदेखि के हो त्यस्तै गरी त्यस्तै पनि हुन्छ कहिलेकाहीँ। मैले जोड्न खोजेको धाक धम्कीको कुरा आउँदा पनि आउँछ, आएन होइन, आयो, किन आउँदैन? कि म आफै पत्रकार हुन्छु, 15 वर्ष टेलिभिजनमा काम गरेर भर्खर आफ्नै बाट मैले आफ्नै मिडिया हाउसबाट गरेको, किनभने थाहा छ मलाई। त्यो आधारले पनि तपाईँ कहिले पनि विचलित भएको देखिनँ क्या मैले, तपाईँको बोल्ने रफ्तार कहिले पनि घटेको देखिनँ क्या। त्यस्ता आउँदा चाहिँ त्यसलाई कसरी मिलाउनुहुन्थ्यो?
होइन, मैले तपाईँले भने एकदमै सही हो, किनभने नेगेटिभ र पोजिटिभ दुइटै कुरा हुन्छ होइन।
दुइटै कुरा
मैले पोजिटिभ कुरालाई तपाईँले गरेको राम्रो छ है भन्ने मैले धेरै पाएँ होइन, धेरै पाएँ, त्यसमा म एकदमै खुसी हुन्थेँ।
हो हो हो
पछि त के भने तपाईँले राम्रो गर्नु भन्ने कुरा मैले इजिली लिन थालेँ, बुझ्नु भएन? इजिली, किनभने मैले कसरी इजिली लिएँ भन्ने कुरा म भन्छु। किन मलाई तँ एकदमै तैँले गलत गरिस् भन्ने मान्छे थोरै थियो नि त, त्यसले चाहिँ मलाई अर्थ राख्न थाल्यो क्या।
हो हो हो।
अनि त्यसपछि अनि मलाई के फिल हुन्थ्यो भने मैले गरेको काम चाहिँ ठ्याक्कै ठाउँमा लागेको छ, किन मैले त गाली सुन्नु थियो नि त। मलाई त कोही मान्छेलाई भनेको कुराले यहाँनिर सरकारी काम गर्दाखेरि कसैले घुस मागेको छ, त्यो घुसको अडियो मैले कार्यक्रममा प्रसारण गरेँ, त्यसपछि त्यो कर्मचारीले मलाई फोन गरेर मलाई थर्काउँछ, उसका अरू सहयोगीले मलाई थर्काउँछन्, फोन गर्छन् भनेदेखि त मेरो उद्देश्य त सही ठाउँमा लागेको छ नि। अनि राम्रो गरौँ भन्ने बेला त मान्छे त धेरैजना हुन्थ्यो, मैले त्यसलाई अब स्वाभाविक रूपमा लिन थालेँ। तर मैले अस्वाभाविक चाहिँ कहाँ लिन थालेँ भने जसले मलाई गाली गर्न थाल्नुभयो त्यो कुरालाई चाहिँ म सुन्न रमाउन थालेँ। म त्यहाँ म रमाएकै हो त्यो कुरामा, किनभने म सही ठाउँमा छु भन्ने मलाई त्यतिखेर फिल हुन थाल्यो।
ए ओके
अनि मैले कहिले पनि बोल्नका लागि यो मान्छेलाई भन्दाखेरि गाली आइसकेपछि फेरि मैले अर्को फलोअप रिपोर्ट या फलोअप मैले कार्यक्रम बनाउँदाखेरि डराउनुपर्छ भन्ने चाहिँ लागेन मलाई, होइन, अझ बढी अझ तथ्यसहित पस्किनै पर्छ भन्नेमै गएँ म चाहिँ। मैले त्यही भएर मेरो फेसबुकमा तपाईँले हेर्नु हो भने मैले त्यहाँ लेखेको पनि छु, मेरो डर, भर र करमा म आफ्नो नेचर, कल्चर र सिग्नेचर परिवर्तन गर्न सक्दिनँ भनेको छु मैले। पहिलो कुरो नेचर, तपाईँको जे नेचर हो, तपाईँको कल्चर जे तपाईँको जे छ कल्चर तपाईँले मान्दै आउनुभएको छ, अनि सिग्नेचर तपाईँले वर्षौँदेखि गर्दै आएको सिग्नेचर परिवर्तन बदल्न बहुत गाह्रो हुन्छ। अनि त्यो चिज कसैको डरमा या कसैको भरमा लालचामा र या करमा पारेर बाध्यतामा परेर म चाहिँ परिवर्तन गर्न सक्दिनँ भने त्यो पत्रकारिता गरुन्जेल मैले कहिले गरिनँ पनि यो चाहिँ।
ओके। फेरि जोड्छु, नाम लिँदिनँ म चाहिँ फेरि कुनै पनि व्यक्तिको या नेताहरूको कुनै पनि नाम लिँदिनँ, किनभने कसैलाई त्यो नाम लिन जरुरी पनि छैन।
हजुर हजुर हजुर, ठिक छ, एकदमै प्रवृत्तिको मात्रै कुरा गर्ने हो।
के हो भन्ने कुरा हामीले बुझिसकेको छौँ। प्रवृत्तिको एबिसिडी नेता तपाईँलाई असाध्यै धेरै उहाँले लडाउनै खोज्नुभयो, तर तपाईँ विचलित हुनु भएन, तपाईँको आफ्नो पत्रकारिताको धर्म निभाइरहनु नै भयो होइन? तर जोड्न खोजेको यो कार्यक्रममा चाहिँ जोड्न के खोजेको भनेदेखि साह्रै नै जति गर्दा पनि नहुँदो रहेछ। हामी सर्कल सहकर्मी त छौँ नि हामी होइन? अब हुन्छ नि मान्छेलाई, ए म यस्तो हुन्छ, जति गरे पनि नहुने, यस्तो गर्दा नहुने, राम्रो गर्दा नि हुँदैन, यसो गर्दा नि हुँदैन, अब यो छोडिदिउँ है, यसो गरिदिउँ, धेरै मान्छेलाई आउँछ नि होइन? अघि मैले आउट अफ क्यामेरा कुरा गरेको थिएँ, मान्छेले सफलता देख्छन् तर त्यो सफलतामा पुग्न गरेको सङ्घर्ष चाहिँ कसैले पनि देख्दैनन्। अनि तपाईँ त्यो चाइमा पुगेको, तपाईँले वाह वाह गरेको, तपाईँले टेलिभिजनमा इन्टरभ्यू दिएको, अनि आज राजीव खत्रीलाई देश विदेशबाट सबैले हेरेको मात्रै त्यो चिन्छन् के। तर मैले भने निरन्तर मेहनत हो तपाईँको यो, किनभने मैले पनि सँगसँगै पत्रकारिता गरिरहँदा तपाईँलाई देखिरहेको छु, निरन्तर मेहनत हो। त्यो विचलित हुँदाको अवस्था कहिलेकाहीँ त्यो आएन तपाईँमा एउटा आत्मविश्वास छ, म विचलित हुँदिनँ भन्ने त छ, तर अलिकति योसँगै जोडिरहँदा नि त्यस्तो आउनेलाई चाहिँ हजुरले होइन है यस्तो हुनुपर्छ भन्ने अलिकति थोरै केही प्रेरणा पनि मिलोस् न, थोरै के हुन्छ त, केले चाहिँ समात्छ त तपाईँलाई त्यतिखेर चाहिँ?
एउटा मान्छेलाई जिन्दगीमा जिउनका लागि दुई तिनवटा सूत्र, पहिलो कुरा सूत्रको आवश्यकता हुन्छ। मैले चाहिँ जीवनमा दुई तिनवटा सूत्र, एउटा दुःख प्लस सुख is equal to जिन्दगी भन्ने कुरालाई मैले कहिले पनि बिर्सिनँ। अभाव प्लस शान्ति बराबर मुक्ति भन्ने कुरालाई मैले कहिले पनि गरिनँ। त्यसपछि गएर तपाईँको केही यस्ता सूत्र हुन्। तपाईँले के हुन्छ भन्नुहुन्छ भने निरन्तरता भन्ने कुरा चाहिँ, कामको निरन्तरता, कर्मको निरन्तरता भन्ने कुरा चाहिँ तपाईँ जस्तो सुकै होस्, जस्तो सुकै परिस्थिति आओस्। मैले पत्रकारिता गर्दाखेरि भोकै पत्रकारिता गरेको छु, पैसा आउँदैन थियो सुरु सुरुमा। रेडियोमा पत्रकारिता गर्ने मलाई ठुलो सोख थियो, कुनै समय मलाई मन थियो, तर रेडियोमा म पत्रकारिता गर्छु भन्दाखेरि रेडियोका स्टेसन म्यानेजरहरूले के भन्थे भने, होइन तपाईँ विज्ञापन लिएर आउनुहोस्, प्रोग्राम चलाउनुहोस् भन्थे।
गाह्रो
तर आफूलाई रहर त्यहाँ थियो, बोलाउँ भन्ने रहर थियो, आफूलाई केही दिन्छु भन्ने पनि थियो, पाइँदैन थियो।
मौका पाइँदैन थियो,
त्यो भनेको करिब करिब मैले 8 वर्ष 9 वर्ष नपाइकन म खुम्चेर त बसेँ नि त त्यो समयमा। मैले सम्भवतः पत्रकारिता सुरु गर्दैदेखि मैले रेडियोबाट गर्न पाएको भनेदेखि आज म राजीव खत्री म जे थिएँ त्यो अझ म अर्को तरिकाले परिपक्व बनेर म समाजलाई दिनुपर्ने योगदान अझ राम्रोसँग दिन सक्ने अवस्था बनिसक्थ्यो कि मेरो, म काहीँ न काहीँ खुम्चेँ नि त। तर पनि त्यो खुम्चेकोमा मलाई गुनासो छैन। किन गुनासो छैन भन्दाखेरि समाज, परिस्थिति, राजनीति सबै त्यही चिज हुन्, तर मैले आफ्नो निरन्तरता त छोडिनँ। मैले गरिरहेँ, पत्रिकामा गरेँ होला, पत्रिकामा गर्दै गएँ, रेडियोमा गएँ होला, पैसा नलिकन काम गरेँ होला सुरुमा। त्यसपछि मैले अलिकति राम्रो गर्न थालेपछि मलाई पैसा दिन थालेँ होला। त्यो पैसालाई मैले त्यसपछि टेलिभिजनको यात्रा सुरु गरेँ। टेलिभिजनको यात्रामै पनि पैसा थियो भन्ने त होइन, हेर्नु, सबभन्दा ठुलो मेरो कामसँगको सरोकार थियो। तर पछि के भयो, त्यो कामले मलाई जित्दै लगेपछि पैसा पनि अलिकति स्वाभाविक रूपमा मलाई बढ्न थाले, काम गर्नका लागि सजिलो पनि हुँदै गयो। त्यसपछि मेरो डिमान्ड पनि बढ्न थाल्यो, सबै कुरा। यो निरन्तरता भन्ने चिज चाहिँ यस्तो चिज हो कि हामी हतोत्साहित भएर आजको भोलि रिजल्ट खोज्यौँ भने कहिले पनि हुँदैन, फेल हुन्छौँ।
फेल हुन्छ,
निरन्तरता नै हो सबभन्दा ठुलो कुरो। तपाईँ पहाड चढ्दै हुनुहुन्छ भने तपाईँ एकैचोटि त्यो पहाड उक्लिन्छु भन्नुभयो भने तपाईँ सक्नुहुन्न, तपाईँको सास बढ्न थाल्छ, लेक लाग्ला, धेरै चिज हुन्छ। तर बिस्तारै बिस्तारै तपाईँ त्यो घुम्ती पार गर्दै पार गर्दै जानुभयो भने तपाईँ पहाडमा त पुग्नुहुन्छ। तर त्यो पहाडमा पुगिसकेपछि फेरि अर्को सम्झिनुपर्ने कुरा के छ भने हामी त्यहीँ बसिरहन पनि सक्दैनौँ। फेरि तपाईँ ओह्रालो त झर्नै पर्छ। तपाईँ त्योभन्दा अग्लो पहाड चढ्नु छ भने पनि फेरि ओह्रालो चाहिँ झर्नुपर्छ। तपाईँ
जानु पर्यो।
त्यसपछि तपाईँ ओह्रालो झर्नुहोस्, त्यतिखेर हतोत्साहित हुनुपर्ने अवस्था हुँदैन। ओह्रालो झर्नुहोस्, किनकि तपाईँ त्योभन्दा अग्लो पहाड चढ्न जाँदै हुनुहुन्छ नि त। त्यस कारण उकालो ओह्रालो उकालो ओह्रालो यो हुन्छ। तर त्यसलाई के सम्झिनु हुँदैन भन्दाखेरि अब म पछि परेँ, अब म ओह्रालो झर्न थालेँ, मेरा दिन उँधो लागे भनेर सम्झिएन भनेदेखि हुन्छ। र मैले पनि मेरो बुझाइमा आजको दिनमा पत्रकारिता मैले पनि कहीँ कहिले पैसा कमाएँ होला, कहिले कमाइनँ होला, कहिले साथीभाइ कमाएँ होला, यही चिजहरू बन्दै गयो नि। त्यही भएर मलाई आज अब राजनीतिमा म सट्ट प्रवेश, तपाईँले अघि भन्दाखेरि म पत्रकारिताको एउटा लेभलमा त म गरिरहेको थिएँ नि त, होइन।
हो।
मलाई के फिल भन्दाखेरि मेरो मनले मलाई के भनौँ भने, होइन सधैँभरि तैँले बोल्ने काम गरिस्, प्रश्न गरिस्, योजना तेरो योजना के, अनि त्यो योजना पुरा गर्न तैँले के गर्छस्? कथनीमा होइन, अब करनीमा काम गर, करनीमा सोच भनिसकेपछि मैले ठ्याक्कै परिवर्तन गरेँ। अहिले म के भन्दाखेरि अब म त्यो तपाईँले एउटा पत्रकारिता पिकमा मलाई साथीभाइले राम्रै सोचिरहेको बेलामा, मैले अडियन्सहरू राम्रै कमाइरहेको बेलामा म स्वाट्ट मैले छोडेको छु नि त। यतिखेर के हो भने म त ओह्रालो लागेको हो नि त म त। तर सोच त के छ भने मैले त्यहाँ जम्नुपर्छ, मैले आजसम्म प्रश्न उठाएँ, अब प्रश्न गर्ने ठाउँमा पुग्नुपर्छ, राम्रो गर्नुपर्छ, म उकालो चढ्नै पर्छ, योभन्दा माथिको उकालोमा म पुग्नुपर्छ, त्यो डाँडामा मैले पुग्नै पर्छ भनेर सोचेर हाम फालेको हो। त्यही कारणले यो मैले आजको दिनमा सिकेको कुरा भनेको चाहिँ सबैभन्दा ठुलो चिज यही हो। यसैमा मात्रै म बसिराख्ने भन्ने कुरा होइन, त्यो इकोनोमिक्समा पनि हुन्छ, अर्थशास्त्रमा पनि भनिन्छ, एउटा लेभल हो, त्यो लेभलपछि तपाईँ झर्ने हो, कसैले खदार्दै झार्ने हो कि आफै झर्ने हो?
हो।
सबभन्दा राम्रो म आफै झर्न सोचेँ मैले।
अब टेलिभिजनबाट हामी राजनीतिक यात्रा प्रवेश गरौँ।
हजुर हजुर
अब हामी ल यहाँबाट प्रवेश भयो अब हाम्रो राजनीतिक यात्रा।
हजुर
तपाईँको सभापति, तपाईँ टेलिभिजनमा हुँदा पनि उहाँ हुनुहुन्थ्यो।
हजुर।
भर्खर भेट भएको छ,
यो चितवनको फोटो हाम्रो।
अस्ति जानुभएको थियो।
हजुर।
सबभन्दा पहिला यतैको फोटोलाई मैले जोड्न चाहेँ, चितवनको फोटो हो यो। अब यसलाई कसरी के भनौँ भन्दा पनि अलिकति राजनीतिक यात्रा प्रवेश गरौँ। अब हामी केले आत्मविश्वास दिँदैछ तपाईँलाई, केले चाहिँ यसरी चाहिँ ऊर्जा दिइरहेको छ कि दिन प्रतिदिन, कि तपाईँले मान्छेलाई यस्तो बनाइदिनु भएको छ कि होला भलै भोलिको दिन देखिएको छैन, मतलब राम्रो नराम्रो जे पनि हुनसक्छ होइन, भोलि त हामीले भविष्य, तर कल्पना अहिलेको कल्पना चाहिँ वाउ भन्ने नै देख्छौँ, देख्नु पऱ्यो नि त होइन, सपना त राम्रै देख्नु पऱ्यो नि होइन, त्यो तल झर्ने यस्तो गर्ने भन्ने त हुँदै हुँदैन होइन,
एकदमै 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 एकदमै। त्यो तल झर्ने भनेको पनि माथि जानलाई नै देख्ने हो।
देख्ने हो होइन। तपाईँले यो बनाइदिनु भएको छ, तपाईँले अहिलेको मलाई त कस्तो डर लागिरहेछ भनेदेखि तपाईँले तपाईँका फ्यानहरू, तपाईँका शुभचिन्तकहरू अनि हामी होइन, हामीलाई पनि तपाईँले चाहिँ एक किसिमको जसरी पत्रकारितामा एउटा सफल हुनुभएको छ, हुन त सफल नाप्ने यन्त्र त के होइन, तर म आफै सञ्चारकर्मी र आज तपाईँ प्रश्न सोध्ने ठाउँमा हुनुहुन्थ्यो भने अहिले प्रश्न मैले सोधिरहेको छु तपाईँलाई, भनेपछि तपाईँ एक किसिमको सफल हुनुभएको छ, त्यो नै मैले त बुझेँ।
मापन आफ्नै हुन्छ नि फेरि त्यसमा। होइन। हजुर।
अब के कुराले ऊर्जा दियो यतातिर जाउँ,
मलाई ऊर्जा, तपाईँले कस्तो राम्रो दुईवटा फोटो निकाल्नुभयो होइन। मलाई ऊर्जा दिने व्यक्ति यतापट्टि बस्ने चाहिँ यी दुईजना नै हुन्। यो दुईजना मान्छे जो हुनुहुन्छ दारी पालेको रवि लामिछाने राख्नुभएछ, बालेन शाह, दुवैजना हो मेरो लागि।
मैले एकदम सही तरिकाले फोटो ल्याएछु, सही तरिकाले। ओके
यी ऊर्जामा दुईजना नेता हुनुहुन्छ। र रवि दाईसँग त मैले अब टेलिभिजनमा पनि सँगै काम गरेँ। म एउटा सन्दर्भ अलिकति जोड्छु रवि दाईसँगको।
जोडौँ थोरै।
कोरोनाको समय थियो, हामी चाहिँ भित्रै खाना बनाएर टेलिभिजनको भित्रै खाना बनाएर, किन बाहिर भित्र गर्न पाइँदैन थियो। अनि पूर्ण रूपमा टेलिभिजनमा हामी 2-3 महिना सँगै बसेका छौँ। अनि बस्दाखेरि दाइले एक दिन मलाई भन्नुभएको कुरा मलाई याद छ। यसो प्लास्टिकले बारेर किचन थियो, त्यो किचन एरिया हामी बसिरहेको थियौँ, बेलुका खाना खाने बेला थियो। अनि सबैजनालाई भन्नुभएको सम्बोधन गरेर उहाँले सबै साथीभाइ भनौँ, पत्रकारिता गर्दाखेरि म मान्छे चिन्छु, यो मेरो नेता यो भनेर नखोज्नु, सम्बन्ध बढाउनका लागि पत्रकारिता नगर्नु, जनतालाई केन्द्रमा राख्नु, मुद्दालाई केन्द्रमा राख्नु। जब मान्छे चिन्न थालिन्छ, म पत्रकार हो दाई भन्दै या सर भन्दै पार्टी कार्यालय धाइन्छ या घर घर गइन्छ भनेदेखि त्यो दिन पत्रकारिता सकिन्छ भन्नुभयो। त्यो मेरो लागि टेलिभिजन करियरको त्यो टर्निङ पोइन्टमा त्यो गुरुवाणी थियो मेरो लागि त्यो। म त्योभन्दा अगाडि काहीँ न काहीँ नेताहरूसँग चिनजान हुन पाएँ, उनीहरूसँग नजिक हुन पाएँ भन्ने मलाई लाग्थ्यो।
ओह,
त्यसपछि मैले कहिले पनि सोचिनँ म नेताहरूसँग खुसी।
परिवर्तन भइहाल्यो।
त्यसले गर्दाखेरि आज फेरि मलाई पार्टीतिर जाने अवस्था त्यो ठाउँसम्म पुर्यायो भनेपछि त्यो एउटा त्यो बसाइ, त्यो एउटा चिजले मलाई पारेको कुरा थियो।
ऊर्जा, मेरो अघिको प्रश्नको।
ऊर्जा ऊर्जा ऊर्जा, एकदमै त्यो ऊर्जा थियो।
ओके
र रवि दाई मलाई त्यहीँदेखि के लाग्थ्यो भने उहाँले जहाँसुकै जानुहोस् त्यो विषम परिस्थितिलाई पनि अनुकूल परिस्थितिमा बदल्न सक्नुहुन्छ भन्ने मलाई लाग्थ्यो, नभन्दै त्यो भनेमा। र यो बिचमा मैले रवि दाईलाई अनुसन्धानका लागि बुटोलबाट काठमाडौँ जिल्ला परिसरमा ल्याएको बेला मैले भेटेको थिएँ। अनि भेट्न जान्छु भनेर गएँ म। मलाई थियो लागेको थियो दाई अब अनुहार अँध्यारो होला होइन, मैले अब कसरी ढाडस दिने, हामीभन्दा बुझ्ने मान्छे के भन्ने होला गएर, दाई अब तपाईँ चिन्ता नलिनुहोस् भन्ने होला भन्ने थियो।
हजुर, त्यही त,
तर भित्र गएर जब उहाँलाई भेटेँ, अवस्था त उल्टै मलाई सम्झाएर उहाँले पठाउने अवस्था, मलाई पो हिम्मत दिएर पठाउने अवस्थामा दाइ हुनुहुन्थ्यो। मान्छे केले बनेको मान्छे होला भन्ने लाग्यो। त्यसपछि नखुमा दुईचोटि भेटेँ।
ए
नखुमा भेटिएको सेकेन्ड, योभन्दा अगाडि 2-3 महिना अगाडि भेटेको थिएँ, दाइलाई भेटेँ। भेटिसकेपछि मलाई के चिन्ला भने अब मैले ट्र्याक चेन्ज गर्नुपर्छ।
हजुर
यत्तिको हिम्मतिलो मान्छे, यत्तिकै निखरिएको मान्छेसँग मैले काम गर्नुपर्छ। यो अवस्थामा उहाँले जुन पोखरी राजनीतिमा जुन पोखरी निर्माण गर्न खोजिराख्नु भएको छ, त्यो पोखरी खन्ने एउटा मजदुर अब म पनि बन्नुपर्छ, मजदुर बन्नुपर्छ। दाइकै शब्द सापट्टि लिनु भने दाइले के भन्नुभएको थियो भने, रासपा भन्ने एउटा सानो पोखरी हो अहिले, त्यो पोखरीमा धेरै माछा जम्मा हुन खोजेको छ, तर त्यो पोखरीमा, सानो पोखरीमा धेरै माछा राख्यो भने अक्सिजन पुग्दैन, त्यस कारणले पहिला पोखरी खन्न छ आवश्यक छ भन्नुभएको थियो। अनि मलाई के फिल भयो भने, हो रासपा पार्टीलाई पहिला ठुलो बनाउनु छ, यहाँ को मन्त्री बन्ने, को सांसद बन्ने, को के बन्ने भन्ने कुरा महत्त्वपूर्ण होइन, पहिला पार्टी ठुलो बनाऊँ, ठुलो छाती बनाऊँ, काम गरौँ। त्यसपछि म सेकेन्ड टाइम भेट्दाखेरि म दाईसँग किन भेटेको थिएँ भन्नुहुन्छ भने, लास्ट टाइम भेटेको, सेकेन्ड थर्ड टाइम भनौँ,
हजुर
उहाँलाई भेटेको कारण चाहिँ के थियो भने, अब म प्रवेश गर्दैछु दाई भनेर म जानु थियो, मलाई गएँ। मैले भन्दा अगाडि दाइले के भन्नुभयो मलाई, अब यो पत्रकारिता क्षेत्र त अब बिट मार्ने होला नि राजीवले भन्नुभयो मलाई। मेरो लागि त सबभन्दा सहिलो भयो त्यसपछि त कुरा गर्नलाई, ठ्याक्कै मैले जे सोचेर गएको त्यही भने जस्तो। अनि हुन्छ दाइ, म आजै राजीनामा दिन्छु भने मैले यसरी नै, म आजै दिन्छु भने, ल दिनुहोस् सुरु गर्नु भन्नुभयो। मेरो लागि एउटा सौभाग्य के पनि भयो भने जुन दिन मैले पार्टी प्रवेश गरेँ त्यसको भोलिपल्ट दाइ रिहा हुनुभयो, सौभाग्य।
हुनुभयो
त्यसपछि चितवन गएँ म, सँगसँगै उहाँसँग बुटोल गएँ, बुटोलबाट फर्किएर आएँ। चितवनका जनता, त्यो क्रेज, अब हामीले बीपी कोइरालाको बारेमा धेरै सुनेका छौँ, पढेका छौँ, मदन भण्डारीको बारेमा धेरै सुनेका छौँ, पढेका छौँ। लाग्छ हाम्रो पुस्ताको बीपी कोइराला र मदन भण्डारी चाहिँ रवि लामिछाने हो, त्यो क्रेजले भन्छ।
मास
हजुर एकदमै भन्छ। अनि त्यसमाथि अहिले बालेन शाह र रवि लामिछाने दुईजनाको भेटघाट, त्यो कुराकानी गजब।
उतापट्टि फर्क्यो त्यहाँ।
हजुर
हजुर, फोटोले अहिले सामाजिक सञ्जाल यत्तिको त कहिले पनि तातेको थिएन जस्तो लागेको छ है मलाई, सामाजिक सञ्जाल निहालिरहँदाखेरि, हेरिरहँदाखेरि।
हो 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 हो।
र अहिले पनि तपाईँ आउनुभन्दा केही समय अगाडि पनि म सामाजिक सञ्जालमै थिएँ, हुँदाखेरि यो फोटो त्यति तातेको छ। र यो कुरा बालेन शाहलाई एक त सितिमिति भेट्ने मान्छे नै होइन हामीले देख्दाखेरि पनि, एज अ सञ्चारकर्मी भएर उहाँलाई हेरिरहँदाखेरि पनि सितिमिति भेट्ने मान्छे नै होइन उहाँ, होइन। अब यो कति घन्टासँग उहाँ कुरा गरिरहनु भएको छ भनेको छ है। अब एउटा व्यक्तिबाट पनि केही कुरा हामीले सिकिराखेका हुन्छौँ होइन, केही कुराहरू लिइराखेको हुन्छौँ, त्यसलाई युटिलाइज गर्ने या नगर्ने, लिने या नलिने भनेको त्यो आफ्नो कुरा हो जस्तो लाग्छ कि। अब जस्तो सानो होस् ठुलो होस्, केही न केही कुरा चाहिँ अब तपाईँबाट पनि केही कुरा लिइराखेको हुन्छु या मबाट पनि तपाईँले केही न केही कुरा लिइरहनु भएको हुन्छ,
सिक्ने सिकाउने क्रम त चलिरहन्छ, चलिरहन्छ।
जारी नै रहन्छ। अब एकचोटि बालेन शाह, बालेनलाईबाट चाहिँ जब मेयरमा आउनुभयो त्योभन्दा अगाडि नै हामीले त अब उहाँ ऱ्यापर हो भनेर चिनि नै सकेका थियौँ होइन। त्यसमा पनि बालेनजीको कुरा गर्नु पर्दाखेरि त मैले उहाँ राजनीतिकमा आउँछु भनेर भन्दाखेरि मेरा सर्कलहरूलाई मैले के भनेको थिएँ भने बालेनजीले जित्ने स्योर छ भनेको थियो, पत्याएनन् कसैले पनि है। अर्को कुरा मैले फेरि काठमाडौँ चाबेलबाट मैले भोट हालेको थिएँ उहाँलाई, हाल्न 5 घन्टा मात्रै के भएको थियो मात्रै थियो, मैले फेसबुक स्ट्याटस हालिसकेको थिएँ बालेनजीले जित्ने पक्का छ भनेर, त्यो पनि मलाई पत्याएनन्, आखिरमा जित्नुभयो। अहिले मैले के भनेको छु भनेदेखि, जोडेको चाहिँ किन भन्दाखेरि राजीवजी उठ्न लाग्नु भएको छ, हाम्रा सहकर्मी त यिनै हुन्, जित्नुहुन्छ, पक्कै जित्नुहुन्छ भनेर त्यो कन्फिडेन्स ममा मैले बालेनजीलाई भनेको र अहिले तपाईँलाई त्यसरी भनेको थिएँ। भनेको मतलब उहाँको ऊर्जाले त्यो मलाई कन्फिडेन्स आयो। अनि तपाईँको निरन्तर मेहनत, तपाईँको यो व्यवहारले फेरि मलाई त्यो कन्फिडेन्स आयो, मैले अरू माझ होइन जित्नुहुन्छ भन्ने। अब चाहिँ बालेनजी चाहिँ कसरी बुझ्नुहुन्छ यहाँले?
बालेन शाहलाई मैले स्थानीय तहको निर्वाचनदेखि र उहाँको निर्वाचनमा एउटा अभियानको रूपमा पनि एउटा संलग्न पात्रको हिसाबले पनि हो। म उहाँको निर्वाचनमा हिँडेको मान्छे हो, म आफै पनि।
ए ओके,
उहाँसँग उठ्ने भनेर उहाँले घोषणा गर्नुभन्दा अगाडिदेखि नै हामी त्रिपुरेश्वरको एउटा रेस्टुरेन्टमा तल कहिले अन्डरग्राउन्डमा बस्थ्यौँ, कहिले हामी उहाँसँग कहिलेकाहीँ किर्तिपुरका डाँडामा, माथि डाँडामा गएर पनि गफ गरेका छौँ।
ओ।
र मैले न्युज 24 टेलिभिजनमा उहाँको इन्टरभ्यू पनि गरेको छु, आफैले पनि गरेँ होइन, निर्वाचन ताका। अब उमेरले मभन्दा कान्छो मान्छे, तर विचारले हामीभन्दा परिपक्व मान्छे लाग्ने मलाई बालेन शाह। इन्जिनियर भएर पनि होला होइन, इन्जिनियर भएर पनि होला। र उहाँले त्यतिखेर मलाई भनेको केही कुराहरू, काठमाडौँ महानगरपालिका देशको राजधानी, काठमाडौँ बन्यो भने सिको गर्ने काठमाडौँलाई नै सिको गर्छ अरू ठाउँले, त्यसैले पहिला काठमाडौँ बनाउनुपर्छ भन्ने उहाँको त्यो मिसन भिजन त्यही थियो बालेनको, मलाई मन परेको चिज त्यो थियो हो।
पहिला
अनि काठमाडौँ बनाउनका लागि राजनीतिक आँखाबाट होइन, टेक्निकल आँखाबाट हेर्नुपर्छ र इन्जिनियरिङ आँखाबाट हेर्नुपर्छ काठमाडौँ बनाउनका लागि भन्ने कुरा उहाँको थियो। र अर्को चिज उहाँले के भनेको थियो भनेदेखि, हामी आधुनिकताको कुरा गर्छौँ, आधुनिकता चाहिँ हामी पश्चिमा या अरूको संस्कृतिलाई जस्ताको तस्तै ग्रहण गर्नुलाई हामी आधुनिकता भन्छौँ, तर हामीसँग भएको चिजलाई बिर्सेर अरूको कुरा एडप्ट गर्नु त त्यो आधुनिकता हुँदै होइन। हाम्रा भएका चिजलाई बेच्न सक्यौँ, समय सापेक्ष अरूलाई पनि दिन सक्यौँ, त्यसलाई कलात्मक रूपमा लान सक्यौँ भनेदेखि त्यो आधुनिकता त भन्ने कुरा बालेनमा त्यो प्रष्टता थियो पहिलेदेखि नै। त्यस कारणले मलाई बालेन शाहको त्यो मलाई मन परेको कारणले सुरुदेखि नै म निर्वाचन अभियानमा जोडिएँ, म आफै र्यालीमा हिँडेको छु। अहिले तपाईँलाई भने जस्तै, तपाईँले भने जस्तै म टेलिभिजनमा मैले काम गर्दाखेरि म साथीभाइहरूलाई चाहिँ बालेन शाहले जित्नुहुन्छ निर्वाचन भन्दा साथीभाइले पत्याउँदैन थियो, मलाई पनि पत्याउँदैन थियो टेलिभिजनमा।
पत्याएनन्, पत्याएन, बाजी नै टेक्छु भने।
तर अन्तिममा जब निर्वाचनको अन्तिम अन्तिम पुग्दा साथीभाइलाई ल बालेन शाहले चुनाव जित्यो भन्ने अवस्थामा चाहिँ पुगिसक्नु भएको थियो सबैजना। भनेको मतलब सुरुवात, त्यो सुरुवात। अनि मैले बालेन शाहलाई नजिकबाट चिनेको, उहाँ त्यो किसिमको नेता हो। र पछिल्लो समय उहाँले धेरै काम गर्न खोज्नुभयो, दिएन, कतिपय कानुनी रूपमा अप्ठ्यारो बनाइयो, किनभने हाम्रोमा अझ पनि केन्द्रीकृत मानसिकता छ। जति नै हामीसँग प्रदेश भने पनि, स्थानीय तह भने पनि, स्थानीय सरकार भने पनि लगाम त्यो केन्द्रमा बस्नेले लगाइदिन्छ। त्यो कर्मचारी नियुक्ति प्रक्रिया हामीले देखेका छौँ, उहाँको कार्यकारी प्रमुख नियुक्तिको विषयलाई देखि लिएर अन्य विषयहरूमा, बजेटका कुराहरूमा काम गर्ने, कानुन फुकाउने कुराहरूमा त्यो एकदमै उहाँलाई अप्ठ्यारो पारेकै हो। तर अहिलेको अवस्थामा अब उहाँलाई काम गर्ने अवस्था पनि बिस्तारै बन्दै पनि गएको छ। अब त्योभन्दा पनि अब फरक र तवरले जाने कि भन्ने अवस्थामा पनि उहाँ पुग्दै हुनुहुन्छ। त्यो भएर मलाई चाहिँ यो दुईवटा अनुहार पछिल्लो समय सबैले खोजेको अनुहार हो। म एउटा कुरा तपाईँलाई यहाँ थोरै जोड्छु ल।
हस्।
मलाई धेरैले के भन्थे भने पत्रकारिता गर्दाखेरि तैँले जहिल्यै निराशाका कुरा गरिस्, आशाका कुरा गर्न भन्थे के मलाई। अनि नेगेटिभ मात्रै किन कुरा गर्छस्, पोजिटिभ हुन भनेर भने मलाई। म यो मार्फत आज एउटा जवाफ पनि दिन्छु मलाई यो लाग्ने कुरा, र यहाँ पनि म जोड्छु यो विषयमा।
ओके।
तपाईँ अँध्यारोमा बसेर उज्यालोको कल्पना त गर्न सक्नुहुन्छ, तर तपाईँ अँध्यारोमा बसेर उज्यालो छ भनेर बेकुफ बनाउन सक्नुहुन्छ?
सकिन्न, सकिन्न।
सक्नुहुन्न। कल्पना तपाईँ गर्न सक्नुहुन्छ, उज्यालो हुनुपर्छ, उज्यालो यस्तो हुन्छ भनेर भन्न सक्नुहुन्छ, तर तपाईँ उज्यालो छ त भन्न सक्नुहुन्न नि। अनि निराशामा बसेर आशाका कुरा गर्नु के हो? मान्छेलाई बेकुफ बनाउनु हो, झुटको खेती गर्नु हो। त्यो भनेको तपाईँ थोरै मान्छेलाई त्यो एउटा पुस्तामाथि तपाईँ घात गर्नु हो। पहिला त तपाईँले यो निराशा हो भनेर चिन्नु त पर्यो नि। त्यही भएर मैले पत्रकारिता गरुन्जेल जहिले निराशाका कुरा आने, किनभने समाज निराशामा जकडिएको थियो, निराशै निराशाले छाएको थियो, कहीँबाट आशा थिएन। त्यस कारणले मैले पहिला निराशा चिनाउनु थियो। मैले पत्रकारितामा के पनि गरिनँ, मैले निराशा चिनाएकै हो। तर तपाईँ अँध्यारो कोठामा बस्नुभएको छ अनि पर झ्यालबाट पर क्षितिज तपाईँले हेर्नुभयो, पर पर हेर्नुहुन्छ, अँध्यारै अँध्यारो छ, तर त्यहाँ जुनकिरी बलेको तपाईँले देख्नुभयो भने तपाईँलाई त्यो चिजले आकर्षण गर्छ। अहिलेको जुनकिरी यो दुई भाइ उनीहरूले केही काम गरेकै होइन, परीक्षा हलमा बसेका व्यक्ति हुने दुईजना। तर यो समाज नभनौँ, अझ यो देशको राजनीतिज्ञहरूले ठेक्का लिएर बसेका वर्षौँ 30-35 वर्षदेखि जसले यो देश बनाउँछु भनेर ठेक्का लिए, उनीहरूलाई त्यो परीक्षा हलमा बस्दा बस्दै यी दुई भाइलाई लेख्दैछन्, लेख्दा लेख्दै पास र फेल भनिदिए के।
अनि यी दुई भाइ जुनकिरी हुन्। मैले भनेको चाहिँ उनीहरूबाट तपाईँ अहिले हामी ठुलो अपेक्षा नगरौँ, उनीहरूलाई भगवान् बनाउनु पनि जरुरी छैन क्या, तर जुनकिरी त हुन् नि त। निराशाको बिचमा सम्भावनालाई जहिले पनि माया गर्छन् नि।
पर देखियो जुनकिरी बलेको।
जुनकिरी देखिएको हो नि त, पर एउटा चिजमा लाइट बलेको देखिसकेपछि त तपाईँलाई अँध्यारोमा बसिराख्नु भएको छ, पर लाइट बलिसकेपछि त आहा होइन, उज्यालो त देखियो नि त
हो भन्ने त भइहाल्यो। कस्तो मिठो जवाफ दिनुभयो।
होइन। अनि दुई भाइ जुनकिरी हुन्। र मैले अर्को पनि भन्ने गरेको छु, नयाँमा दुईटा सम्भावना हुन्छ, पुरानोमा एउटा सम्भावना हुन्छ। पुरानोले गर्दैन भन्ने कुराको सम्भावना हो, गर्दैन भन्ने सम्भावना हो। नयाँमा के गर्छ के गर्दैन भन्ने सम्भावना हो। अब तपाईँ गर्दैन भन्नेलाई प्रेम गर्नुहुन्छ कि के गर्छ कि गर्दैन भन्नेलाई प्रेम गर्नुहुन्छ? पक्कै पनि प्रेम भनेको के गर्छ कि गर्दैन भन्नेलाई नै गरिन्छ। हामी त्यो अवस्थामा छौँ अहिले। कसैलाई 100% भएर विश्वस्त हुने आवश्यक ठाउँ छैन। म यो पनि भन्दिनँ, आज म रासपामा प्रवेश गरेको एउटा कार्यकर्ताको हिसाबले म के भन्दिनँ भन्दाखेरि चाहिँ म रवि लामिछानेले यो देशमा काया पलट गर्छन्, उनै हुन् नेता, सबैभन्दा ठुलो भगवान् हुन् म भन्ने पक्षमा छैनन्। उनी मान्छे हुन्। त्यस कारणले गर्दाखेरि सम्भावना छ।
ओके राजीवजी, मेरो प्रश्न सोध्नुहुन्थ्यो या हुँदैन थियो, या मैले तपाईँलाई एज अ सहकर्मीको आधारले पनि मैले र अलिकति समाजमा सबै किसिमका मान्छेहरूकोबाट सुन्दाखेरिको प्रश्न मलाई राख्नु मन लाग्यो। रवि लामिछानेको पार्टीमा आउनुभयो, रवि लामिछानेको नामले जित्छ भनेर राजीव खत्री गयो भन्ने एक किसिमका, होइन? मेरो भनाइ पार्टीले मात्रै होइन, राजीव खत्री आफैले जित्नुपर्छ, आफैले मेहनतले गरेर आउनुपर्छ भन्ने हो मेरो कुरामा चाहिँ। अब यो दुईवटा कुरा आयो, उहाँकोले मात्रै हुन्छ?
हुँदैन। त्यही भएर त मैले अघि भने जस्तो स्वतन्त्र रूपमा उठ्नका लागि, चुनाव उठ्नका लागि त अहिले म कुनै पनि ठाउँ रोजेर उठ्न सक्दिनँ, म आफू उठ्न सक्छु।
त्यही कुरा अलिकति
मलाई त्यो घमण्ड नभनौँ, आत्मविश्वास त राख्न पाइयो नि। घमण्ड र आत्मविश्वास फरक कुरा हुन्। कसैले मलाई भन्ला यो घमण्डी भयो, तर होइन, आत्मविश्वास त आत्मविश्वास हो नि त मेरो। म कुनै पनि ठाउँबाट म चुनाव स्वतन्त्र रूपमा उठ्न सक्छु भनेर म भन्न सक्ने अवस्थामा छु, थिएँ, छु, बनाएको छु।
त्यति बनाएको छु।
तर मलाई के लाग्यो भने हिजो स्काउटिङ गर्दा होस् या मैले टेलिभिजन पत्रकारिता गर्दा होस्, टिमवर्क हो नि त।
हो, हो हो,
तपाईँ र म अहिले यहाँ कुरा गर्दैछौँ, तपाईँ र म मात्रै कुरा गर्दैछौँ र यहाँ पछाडि साथीहरू हुनुहुन्न, तपाईँ एक्लैले गर्नुभएको छ र यहाँ अहिले तपाईँ र म बोलिरहेका छौँ।
कहाँ मिल्यो त समूहमा
यो बोलेर देखिने चिज भनेको त टिमवर्कमा भइरहेको कुरा हो नि त।
सबै छ नि त,
तपाईँ आफै क्यामेरा थिच्न त जानुभएको होइन, यो एडिट तपाईँ आफै त गर्नुहुन्न, सबै गर्नुहुन्छ, टिमवर्क हो नि त।
कसले गर्ने होइन।
हेर्दा तपाईँ हो होइन, तपाईँको यो प्रश्न यो सबै कुराहरू जुटाउनका लागि मलाई बुझाउने कुरामा साथीभाइले पनि हेल्प गर्नुभएको होला तपाईँलाई, होइन, खोज्नु भएको होला केही चिजमा, होइन, हुन्छ नि त।
टिमवर्कले गर्दा राम्रो निस्किने भयो।
टिमवर्क हो नि त, यो त सबै टिमवर्कले भएका कुरा हुन् नि त।
हो, टिमवर्क चाहियो।
भनेपछि अब मैले के छ भने एक्लै त म पनि उठ्न सक्थेँ भन्ने मलाई लाग्छ नि त। तर मैले के सोचेँ भन्दाखेरि होइन, म टिमवर्कमै जानुपर्छ, जसले मेरो उद्देश्य मेरो सोच सबै मिल्ने हिसाबले कसैले सुरुवात गरिसकेको छ भने म त्यही ठाउँमा किन नजाने? मैले एक्लै गरेर मैले के गर्नु छ? केही पनि गर्न सक्दिनँ मैले एक्लै त। एक ठाउँ जितौँला अरे मैले, त्यो जितेर के हुन्छ? म एक्लै बोलेर के हुन्छ? केही पनि हुँदैन। तर म त्यो टिममा गएँ भनेदेखि के हुन्छ? त्यही भएर त आज हामी भन्दैछौँ बालेन र रवि छुट्टा छुट्टै चुनावमा लड्दा पनि त हुन्छ नि। बालेनले पार्टी खोलेर आफ्नो पार्टी खोलेर उठ्दा हुँदैन र? हुन्छ नि। तर हामी किन भन्दैछौँ भने तेस्रोलाई फाइदा हुने काम किन दिने, चौथोलाई फाइदा हुने काम किन दिने? दुईजना मिलेदेखि त सहकार्य गर्दा उद्देश्य दुइटैको एउटै छ त।
कस्तो राम्रो हुन्थ्यो भन्ने
तपाईँ उद्देश्य रत्नपार पुग्नु छ दुवैजनाको होला। एउटाले भन्ला यो अहिले हामी भएको ठाउँबाट भन्दा कसैले भन्ला सेतो पुल भएर दिल्ली बजार भएर जाउँला, कसैले भन्दा बानेश्वर निस्केर जाउँ भन्ला। रत्न पुग्नु त रत्नपार पुग्नु छ त हामीलाई भनेदेखि एकै ठाउँ हौँ अनि बरु यहाँ घट्टेगुलोबाट छिरेर जाउँला रत्नपार बिचको बाटो भन्ने कुरा हो। त्यही भएर पनि मैले आफूलाई के सोचेँ भन्दाखेरि म त्यही मूलमै मिसिनुपर्छ।
उद्देश्य त फेरि एउटै छ।
उद्देश्य एउटै हो। किनभने म एक्लैले केही हुँदैन कि, अर्को व्यक्ति एक्लैले केही हुँदैन। तर समान विचार समान धारणालाई एक ठाउँमा ल्याउन सकियो भने धेरै हुन्छ। तपाईँकोमा अब राजनीति विषय कठोर तरिकाले धेरै यहाँ कुराकानी भएको छैन, हुँदैन पनि, त्यो अलग कुरा रह्यो।
हो हो,
तर के भन्नुहुन्छ भने म यति चाहिँ मैले भन्नै पर्छ कि यो देशमा 34-35 वर्षदेखि लुट्नका लागि बसेकाहरू लुटिरहेका या म्युजिकल चेयर खेलिरहेका, राजनीतिका कुर्सीमा म्युजिकल चेयर खेलिरहेकाहरू लुट्नका लागि एक ठाउँमा हुन्छन् भनेदेखि राम्रो काम गर्छु भन्नेहरू जुट्न किन सक्दैनन्? त्यो भएर जुट्नुपर्छ भनेको, त्यही भएर यो फोटो देखिएको हो।
ओहो, के गर्छ भन्ने नै छ कि
आशा
आशा,
कि गर्छ कि गर्दैन भन्ने हो। त्यसमा पुरानामा गर्दैन भन्ने, पुरानोमा गर्दैन भन्ने छ, तर उनीहरूमा के गर्छन् कि गर्दैनन्, त्यही भएर त प्रेम छ त त्यहाँ।
तर गर्दैन गर्दैन भन्नेतिर त। राजीवजी,
हजुर।
हिजोसम्ममा त सञ्चारकर्मी भनेर चिनिरहे, अब भोलि माननीय पनि भन्ने दिन नआउला भन्न सकिन्न। तर भनिरहँदाखेरि फेरि आरोप पनि सुन्नुपर्छ होइन, त्यो राम्रो नराम्रो दुवै लिनु पनि पर्छ।
सुन्नुपर्छ।
जगदीशजी जानुभयो, उहाँलाई पनि एकतर्फी राम्रो भन्ने छन्, एकतर्फी नराम्रो भन्ने छन् होइन। केही सपना देख्नु भएको छ केही यस्ता, अब फेरि म परिवर्तन हुन्छु या यस्तै हुन्छु र मेरो काम गराइ यस्तै हो, के छ? मेरो प्रश्न बुझ्नुभयो नि यहाँले?
भनेको मैले पत्रकारितामा गर्दाखेरिको जुन मेरो त्यही त्यो चाहिँ यहाँ रहन्छ कि रहँदैन भन्ने कुरा, या तपाईँले पत्रकारितालाई बिट मारेर अन्यत्र जाने भन्ने कुरा?
रफ्तार छ त्यो अन्यत्र जाने त राजनीतिमा जानुभयो, तर बोलेका कुराहरू कहिले आफूले बोलेका कुराहरू नै लागू नहुने होइन।
ए ओके।
अहिले एउटा कुरा ठ्याक्क बोलिदिने होइन, नहुने जेलसम्म।
त्यो चाहिँ मलाई छुट छैन, अब मलाई छुट छैन। किन भन्नुहुन्छ भने मैले बोलेका कुराहरूमा म अलिकति अगाडि पछाडि हटेँ भयो भनेदेखि अगाडि बढेको कुरा त राम्रो भयो मैले बोलेको कुरामा, पछाडि हटेँ भनेदेखि म पुरानामा केही फरक हुँदैन या मेरो पार्टीमा केही फरक हुँदैन। अनि मेरो पार्टीले लिने निर्णयहरूमा जहिले पनि अग्रगामी हुनुपर्छ भन्ने कुरामा मैले जहिले पनि मेरो योजना हुन्छ। हिजोको दिनमा पुरानाले कानुनको समानतामा आफ्नालाई पोस्ने, अर्कालाई चाहिँ कानुनको पूर्ण रूपमा अधिकतम प्रयोग गर्ने, अझ आवश्यकताभन्दा बढी कानुन प्रयोग गर्ने पनि देखियो या आफ्नालाई बचाउने देखियो। अब मेरो पार्टीले त्यही चिज गर्यो भनेदेखि त्यतिखेर मैले होमा हो मिलाएँ भनेदेखि त म झोलेभन्दा माथि त कहिले पनि उठिनँ नि। अब म झोले बन्ने कि कार्यकर्ता बन्ने भन्ने कुरा त मसँग छ नि त। कार्यकर्ता भन्नका लागि त मैले विचारमा बन्दकी राख्नु भएन होला। त्यो विचारमा बन्दकी अब मैले राख्ने कि नराख्ने, म विचारमा मैले बन्दकी कसैलाई म मेरो विचार त कसैलाई म लगेर दाइजो या कसैलाई लु चलाऊ यो तिमीलाई भयो भनेर म जिम्मा दिन सक्दिनँ नि त। राजनीति गर्दै गर्दा पनि त्यो त ममा लागु हुन्छ। तर राम्रो गरेको कुरामा त म जहिले पनि अगाडि बसेर म सेभ गर्ने ठाउँमा त हुन्छु म। तपाईँले भनेको कुरामा तपाईँले आशंका गर्न पाउनुहुन्छ, सबैले गर्नु पनि पर्छ। मसँग भर पर्नुहोस् म भन्दिनँ, यसले 100% गर्छ, यस्तो राम्रो गर्छ नभन्नुहोस्, मान्छे हुँ म पनि, होइन। किनभनेदेखि 80 वर्षको बाउले 60 वर्षको छोरालाई अंशमा कुरा नमिलेपछि तँलाई मैले बल्ल चिने भन्छ। 80 वर्षको बाउले 60 वर्षको छोरालाई आफ्नै छोरा चिन्न त 60 वर्ष समय लाग्ने समाज हो यो। अब मलाई चिन्नुपर्छ भनेर मैले कसैलाई चिन, म सही छु भनेर म भन्न त सक्दिनँ नि त मैले। त्यस कारणले गर्दा मान्छे हत्तपत्त चिनिँदैन। तर मैले चाहिँ म के हो भन्ने कुरा त मैले आफूले आफूलाई त चिनेको हुन्छु नि त कहीँ हो। त्यो चिनेको कुरा म अडिग रहिरहने कुरा मात्रै हो, मैले विश्वस्त गराउने कुरा हो। एउटा भनाइ नै छ, तपाईँ समुद्रमा ठुला ठुला आइसका पहाडहरू हुन्छन्, जमेका हुन्छन्, तर तपाईँ त्यो आइसका पहाडहरू देखिसकेपछि आमा म कति अग्लो भनेर तपाईँले भन्नुहुन्छ, तर जम्मा त्यो 5% मात्रै हुन्छ।
ओके।
त्यो त 95% त पानी मुनि हुन्छ। मान्छेका आचरण पनि ठ्याक्कै त्यही हो। देखिएको त 5% हो, 95% त अन्तर्निहित गुण हुन्छ। त्यस कारणले कसैले कसैलाई 100% विश्वास गर्ने भन्ने कुरा होइन, त्यो 5%ले हामीले कसैलाई जज गर्ने हो, त्यति मात्रै कुराले हो। तर ठेक्का लिएर विश्वास गर्न सकिँदैन कसैले कसैलाई। अनि मैले भन्ने कुरा पनि के हो भन्दाखेरि म जे चिज हो, म त्यही जे चिज मैले आजसम्म देखाइरहेको छु त्यही चिजमा म रहन्छु, त्योभन्दा म दायाँ बायाँ जाँदिनँ भन्ने कुरा हो। र म मेरो घरमा पनि भन्ने गर्छु, मेरो श्रीमतीलाई मैले जहिले पनि भन्ने गरेको हुन्छु, मैले पत्रकारिता गर्दाखेरि न्युज 24 टेलिभिजनबाट कमाएको पैसा बाहेक एक्स्ट्रा कमाइ लगेर मेरो श्रीमतीलाई कहिले पनि दिइनँ। म आजको दिनसम्म तपाईँले खोज्नुभयो भने न्युज 20बाट आएको कमाइभन्दा या कहीँबाट आएको कमाइबाट एक्स्ट्रा कमाइ मसँग छैन, हुँदैन, भएन। भनेदेखि यो त मेरो कुरा हो नि त, मैले बुझेको कुरा हो नि त, मेरो परिवारले बुझेको कुरा हो नि त। मैले यति भन्ने कुरा त मेरो श्रीमतीले पनि यो प्रोग्राम हेर्दै गर्दा उसले पनि त महसुस गर्ने कुरा हो नि त, मेरो श्रीमती झुट बोल्दो रहेछ भन्ने कुरा, मेरो बाबा झुट बोल्दो रहेछ भनेर मेरो छोराले भन्ने दिन आएर उसको मैले आँखा जुदाउन सकिनँ भने के हुन्छ? हो, ठ्याक्कै भने जस्तै मैले राजनीतिमा लाग्दा पनि म त्योभन्दा दायाँ बायाँ हुँदिनँ, यति चाहिँ कन्फर्म हो मेरो अन्तरात्माले भन्ने कुरा चाहिँ।
मैले खोजेको उत्तर आयो, यही नै खोजेको खास।
हजुर हजुर हजुर।
भोलि पनि पर्सि पनि तपाईँलाई देख्ने नै यही हो। ओके, त्यही भनेको मैले। हस्, अब फेरि अर्को फोटोतिर जाउँ हामी। उहाँ गगन थापा चिनाइरहनु पनि परेन, सबै चिनेको नाम।
गगन थापा पर्दैन, पर्दैन, सबैले चिन्ने नाम
अब जहाँसम्म लाग्छ तपाईँ उहाँकै क्षेत्रबाट उठ्दै हुनुहुन्छ,
होइन। अहिले आएको कुरा त्यसलाई 100% नभनौँ फेरि।
नभनौँ तपाईँको सोच कल्पना त गर्न पाइयो।
पाइयो पाइयो पाइयो, अहिले आएका कुरा पनि तिनै हुन्।
अहिले कुरा त्यो फेरि सामाजिक सञ्जालका कुरा ल्याउनु पनि पर्यो, के हो भन्ने कुरा त आइरहेका कुराहरूलाई खण्डन पनि गर्नुपर्छ होइन।
हो ओके हस्।
अब गगन थापालाई चाहिँ कसरी चिन्नुहुन्छ यहाँले, यसरी जाउँ अब।
हाम्रो पुस्ताले सबैभन्दा बढी अपेक्षा गरेको, आशा गरेको र उहाँले सपना देखाइसकेपछि त्यो सपनामा डोरिएको पुस्ता हामी अनि त्यसको लिडर उहाँ। तपाईँ 62-63को आन्दोलनमा त्योभन्दा अगाडि उहाँ त्रिचन्द्र क्याम्पस पढ्दै गर्दादेखि उहाँका भाषण सुनेर हुर्किएको हामी, बोलीमा दम भएको प्रष्ट वक्ता, सबै कुराले क्षमता देखेरको व्यक्ति। त्यही भएर हामी सबैले भोट दिएको, म पनि उहाँको भोटर हो होइन, मैले भोट दिएको मेरो नेता पनि हो उहाँ। तर समयले यस्तो बनाइदियो, यो देशमा सबैभन्दा ठुलो सपना कसैले देखाएर घात गर्यो भनेदेखि मैले भन्ने सिधा भन्ने कुरा केपी शर्मा ओलीले गर्नुभयो। त्यसपछिको भागीदार काहीँ न काहीँ गगन थापा पनि पर्नुहुन्छ भन्ने अवस्थामा म पुगेको छु। अरू चिज मलाई उहाँसँग भन्नु, उहाँले ठुलो भ्रष्टाचार गर्नुभयो म भन्दिनँ, उहाँले केही गर्नुभयो त्यो अनियमितताको उहाँ उसमा नाम उहाँको कहीँ जोडिएको म पाउँदिनँ, त्यो चिज केही पनि छैन। तर बोलीमा उहाँ कडा, तर काममा त्यो रिजल्टमा उहाँको देखिएन। किनभने पहिलो संविधान सभाको निर्वाचन भयो, त्यतिखेर उहाँ समानुपातिक उम्मेदवार हुनुहुन्थ्यो सुप्रभा घिमिरे, त्यतिखेर उहाँ जित्नुभयो 4बाट। तर त्यतिखेर पनि उहाँ प्रश्नै गरिरहनु भयो। त्यसपछि दोस्रो संविधान सभा निर्वाचनमा उहाँ उठ्नुभयो, जित्नुभयो, प्रश्नै गरिरहनु भयो, यो भएन त्यो भएन भनिरहनु भयो। त्यो त हामी पत्रकारले पनि गरेकै थियौँ। त्यसपछि फेरि उहाँ संसद बन्नुभयो, अब महामन्त्री पनि बन्नुभयो पार्टीको, तर पनि उहाँ प्रश्नै गरिरहनु भयो। दिनुपर्ने ठाउँमा उहाँ हुनुहुन्थ्यो, उहाँले निर्णय सुनाउनु पर्ने कुराहरू थियो। भनिसकेपछि अब क्षमतामा प्रश्न उठ्छ कि उठ्दैन भन्ने कुरा हो। प्रश्न कहीँ उहाँमाथि उठ्यो। अब मैले अघि नै भनिसकेँ, उहाँलाई विभिन्न काण्डमा जोडिन्छ के भनिन्छ, म त्यो पक्षमा जाँदिनँ, त्यो हो पनि म भन्दिनँ। तर अब मेरो पुस्ताले उहाँले सपना देखाइरहने, हामी देखिरहने, अनि उहाँ त्यही ठाउँमा जाने, अनि उहाँ फेरि मागिरहने, उहाँ त भान्से बनाएर पठाउँ भनौँ, उहाँ मागि नै रहनुहुन्छ गएर भनेदेखि त अब हामीले उहाँसँग अपेक्षा गर्न सकिँदैन भन्ने ठाउँमा चाहिँ अब पुग्ने बेला भयो भन्ने लाग्छ मलाई। उहाँ त्यति नै हो, अरू चिज होइन।
त्यही नै हो। ओके राजीवजी, जस्तो पत्रकारितामा कलम चलाइरहेको थियो अनुभव त हो नि तपाईँले यहाँ अब लैजाने राजनीतिमा लगाउने, अब सबैका राम्रा पक्ष पनि छन् होइन, त्यसै विषयमा कलम चलाइराखेको छौँ हामी, नराम्रा पक्ष पनि छन्।
हजुर।
अबको ती सबै कुराहरूको एउटा लिस्ट छ नि तपाईँसँग है, एक किसिमको मैले चाहिँ त्यहाँ गएँ भनेदेखि चाहिँ यी कुराहरूलाई फिल्टर गर्नुपर्छ अनि मैले यसरी चाहिँ जानुपर्छ कि एक दुईवटा पोइन्टहरू छन्, यी कुराहरू चाहिँ म यहाँ हुन्छ, यो गर्छु या भन्ने कुराहरू अहिले बनाउनु भएको छ या होइन छैन म बिस्तारै हेर्दै जान्छु या कसरी छ?
होइन, यस्तो छ। मैले अहिले व्यक्तिगत रूपमा मैले हिजोको दिनमा उठाएका मुद्दाहरू, टेलिभिजन पत्रकारिता गर्दै गर्दा उठाएका मुद्दाहरू भनेको सुशासनका मुद्दा हुन्, भ्रष्टाचारका मुद्दा हुन्, होइन? त्यसपछि गएर दूरदर्शिताका कुरा हुन्, पारदर्शिताका कुरा हुन्, समानताका कुरा हुन्, स्वतन्त्रताका कुरा हुन्, भाइचाराका कुरा हुन्। एउटा लोकतन्त्र भनेर भन्यो भने लोकतन्त्र के? लोकतन्त्र त्यहाँ सबैका आफ्ना व्याख्या छन्। निर्वाचनमा मत दिनुलाई हामीले लोकतन्त्र भन्यौँ, होइन? अनि निर्वाचनमा मत पाइसकेपछि नेताले त्यसलाई जुन तरिकाले सदुपयोग गर्नुपर्ने थियो त्यसलाई चाहिँ लोकतन्त्र मानिएन कहिले पनि। हामीले मत दिनुलाई मात्रै लोकतन्त्र भन्यौँ। त्यस कारणले गर्दाखेरि लोकतन्त्र भनेको त दूरदर्शिता थियो, पारदर्शिता थियो। किनभने लोकतन्त्रको आँखा हो यो दुईटा चिज भनेको, दूरदर्शिता र पारदर्शिता लोकतन्त्रको आँखा हो। जनतालाई परसम्मको तपाईँले भिजन देखाउनु पर्ने हुन्छ। त्यसपछि अर्को भनेको पारदर्शिता, खुल्ला हुनुपर्छ त्यो आर्थिक रूपमा पनि, हरेक चिजमा पनि। अब समानता, स्वतन्त्रता र भाइचारा भनेको लोकतन्त्रको आत्मा हो। समानता भनेपछि कानुनी समानता होला, होइन? अब स्वतन्त्रता भनेको कुरा हामी स्वतन्त्र भएर बाँच्न चाहन्छौँ, तर स्वतन्त्र कस्तो स्वतन्त्रता? लगाम बिनाको स्वतन्त्रता त हुँदैन। स्वतन्त्रता हुन्छ। किन भन्नुहुन्छ भने बजारमा हात हल्लाएर हिँड्न पाइन्छ, हिँड्न सबैले पाइन्छ, तर अर्कालाई ठक्कर दिन त पाइँदैन नि त। हाम्रो त्यो स्वतन्त्रता बजारमा हात हल्लाएर हिँड्ने स्वतन्त्र भनेको अर्कालाई ठक्कर दिँदै हिँड्न त पाइएन, त्यो स्वतन्त्रता होइन।
हिँड्नु त पाइएन,
हामीलाई कहिलेकाहीँ के लाग्छ भने चङ्गा जसरी उड्न मन लाग्छ, तपाईँ चङ्गालाई सम्झिनुहोस् त, चङ्गा त धागो हुन्छ नि, धागोले बाँधेको हुँदैन र।
हो,
धागो छिनाइदिनुहोस् त के हुन्छ? चङ्गा भुइँमा खस्छ नि, त्यो के उडिरहन्छ र?
जता पनि
उड्दैन नि, हो खसिहाल्यो नि।
खसिहाल्यो नि, एकछिन उड्ला
हो, लोकतन्त्रमा स्वतन्त्रता हुन्छ, तर त्यो स्वतन्त्रतामा लगाम हुन्छ। तपाईँ धागो सम्झिनुहोस् त्यसलाई। र भाइचारा त्यो किसिमको जब हुँदैन त्यो लोकतन्त्र होइन। हो, मैले राजनीति गर्दै गर्दाखेरि म यो चिजलाई चाहिँ बिर्सिन्न भन्ने मलाई छ। अब बाँकी योजना तपाईँ अरू जेसुकै भन्नुहोस्, म यो बाटो बनाउँछु, त्यो बनाउँछु, यो गर्नु त्यो गर्नु, यति चिज गरिसकेपछि त सबै कुरा हाम्रो सिस्टम हो सबभन्दा ठुलो कुरा यहाँ।
या चलिहाल्छ नि।
सिस्टम राम्रो बन्ने हो भनेदेखि हामीलाई विकास हुनलाई के पनि गाह्रो छैन। हामी सिस्टममा नभएर हो कि। मैले अघि नै तपाईँलाई भने, तपाईँ ट्याक्स तिर्न जानुहुन्छ, म इन्कम ट्याक्स मैले यति कमाएँ, यति बराबरको चाहिँ अब म राज्यलाई म ट्याक्स तिर्छु भनेर जाँदाखेरि मलाई त्यहाँको कर्मचारीले घुमाउँछ। सिस्टम कहाँ छौँ हामी भन्नुहोस् त? हामीलाई त नमस्ते गरेर लगेर ल सर तपाईँ पैसा तिर्न आउनुभयो राज्यलाई, ल चिया खानुहोस् जानुहोस् भनेर भन्नुपर्ने होला नि त।
गर्नु बस्नुहोस् भन्नु पनि।
हामीलाई त खानै खुवाएर पठाएर पाप लाग्दैन क्या त्यहाँ कर कार्यालयमा। तर हामी त आज ट्याक्स तिर्न जान्छौँ भने हामीलाई त सम्झिनुपर्छ, पसिना आउँछ बिहानदेखि, हो गयो त्यहाँ फर्म भर्नुपर्ने, गाह्रो छ, कहाँ अड्काइदिने हो काम। हामीलाई त त्यहाँ सहजीकरण भन्ने नै हुँदैन त्यहाँ। त्यो सिस्टम सुधार्ने कुरामा अबको पुस्ता, अबको राजनीति गयो भनेदेखि अरू चिज केही गर्नु पर्दैन।
ओके, अर्को फोटोले यहाँ सामाजिक सञ्जाल फेरि तातेको छ है। सबैजनाको ठाउँ हुँदो रहेछ, कसैलाई खोज्न पनि नपर्ने, कसैलाई केही पनि गर्नु नपर्ने, उहाँ यहाँ त्यहाँ भन्नै पनि नपर्ने के। यो फोटो एकदम राम्रो तरिकाले खिचिएछ, फोटो सबैलाई अटाउने गरेर पनि खिचिएछ अनि हामीले ल्याउनलाई पनि यति सजिलो पनि भएछ। अब सुशीला कार्कीतिर जाउँ एकचोटि।
सुशीला कार्की त अब यो कस्तो भन्नुहुन्छ भने नेपाली राजनीतिमा यो पछि प्रधानमन्त्री हुनुभयो, त्योभन्दा अगाडि उहाँ प्रधान न्यायाधीश हुँदादेखि नै अब हामी सबैलाई मन परेको। यहाँ अब महिला र पुरुषको फरक छुट्याइन्छ, छुट्याउने अवस्था छ। महिला पुरुष भन्छ, अनि महिला बोल्ड भनिन्छ, अनि पुरुष जत्तिकै बोल्ड भनेर पनि भनिन्छ। वास्तवमा महिला पनि महिला आफैमा बोल्ड हुन्छन्। त्यसको उदाहरण सुशीला कार्की हो, उहाँलाई हेरे हुन्छ। कुनै पनि पुरुषले पनि के भन्नुपर्छ भने कोही पुरुषलाई देखाएर सुशीला कार्की जत्तिकै बोल्ड हुनुपर्छ भनेर भन्ने अवस्था चाहिँ उहाँ हो। सुशीला कार्की भनेको त्यतिखेरदेखि अब अहिले प्रधानमन्त्री हुनुभयो, रुचाइएको कारण पनि त्यही हो उहाँलाई। तर जेनजी मुभमेन्टपछि उहाँसँग जे अपेक्षा राखिएको थियो
होइन,
जेनजीहरूले जे राखेका थिए त्यो चिज चाहिँ भएन। किनभने आज मलाई सम्भवतः मैले बोलेको कुरा अलिक कडा हुन सक्ला, जेनजीहरूको भावनालाई मैले राखेर भने तीनजना व्यक्ति चाहिँ कुनै खोरभित्र बसेर यतिखेर चुनावको माहौल हुँदै गरेको हुनुपर्थ्यो। समस्या त्यहाँ हो। अनि मलाई कडा भन्नु होला, किनभने 23 गते बिर्सिन सकिँदैन, बच्चा मरेको दिन बिर्सिन सकिँदैन। र यो बिचमा काण्डै काण्डका हामीले जति लामो झापाको दमकभन्दा, जमकको टावरभन्दा अग्लो टावर काण्डका टावर छन्, त्यो टावर हामी बिर्सिन सक्दैनौँ। हामी नेपालीहरूको बानी बिर्सिने अलिकति हुन्छ, तर बिर्सिनु हुँदैन भन्छु म। हामीमा सिम्प्याथी पनि जागिहाल्छ, सहानुभूति आइहाल्छ, आउनुपर्ने कारण हुँदैन। किनभने यही राजनीतिले तपाईँ मेरो हजुरबा पुस्ता मरेर कयौँ बिदा भइसक्नुभयो, केही मात्रै जीवित हुनुहुन्छ। तपाईँ मेरो बुवाको ढाड कुप्रो भइसक्यो, अनि तपाईँ हामी यसरी जीवन बिताउँदैछौँ। अनि मेरो छोराहरू र अब जन्मिने पुस्तासम्मलाई प्रभाव पार्ने व्यक्तिहरू हुनुहुन्छ। म सिधा भन्छु, यसमा मलाई भन्न कुनै डर भर कर के पनि छैन, यो सिधा कुरा हो। र अहिले उहाँहरूले धम्क्याएका कारणले गर्दाखेरि धम्किनुपर्ने अवस्था भनेर उहाँ त्यहाँ बसेर उहाँलाई चुनाव सक्नुपर्ने अवस्था, बाध्यात्मक अवस्थामा उहाँ पुग्नु भएको छ। यो दुःखद कुरा हो, किनभने जेनजीले खोजेको चुनाव मात्रै होइन, चुनाव त जहिले पनि हुन्छ। उहाँले राम्रो काम गर्नुहोस् न, 10 वर्ष एक छत्र प्रधानमन्त्री बने नि केही फरक पर्दैन, कसैले तानाशाह सरकार भनेछन् भने नि फरक पर्दैन, तर पुस्ताका लागि राम्रो हुनु पर्यो। त्यो पुस्ता भनेको हामीभन्दा अगाडिको पुस्ता मात्रै होइन, मेरो पुस्ता मात्रै होइन, म पछाडिका भाइ पुस्ता, भतिजा पुस्ता मात्रै होइन, अब जन्मिने पुस्ता पनि त्यो सुरक्षित भएर उहाँले काम गर्ने भने मलाई यो फोटो देखाएर दुःख लाग्छ, यो अवस्था देखिराखेर नडाँटीभन्दा। तर अब यो निर्वाचनको मेसो मिलाउनु हो या बाध्यता उहाँलाई परेको होला, तर त्यो 23 गते मरेका पुस्ता त्यतिकै मरेका होइनन्। न तिनीहरूले विचार बोकेका थिए, ती बिचरा ती भाइ बहिनीले, उनीहरूमा फ्रस्ट्रेसन मात्रै थियो, राजनीतिक दर्शन बोकेर उनीहरू सडकमा आएका थिएनन्। मार्क्स, लेनिन, बीपीको समाजवाद, मदन भण्डारीको जबरजस्त सोचेर आएका थिएनन् तिनीहरू।
थिएन थिएन।
उनीहरू फ्रस्ट्रेसन बोकेर आएको थिए, गोली हान्नुपर्ने अवस्था थिएन। त्यो त्यस कारणले गर्दा यो फोटोप्रति चाहिँ मलाई लाग्छ। त्यही भएर मैले भन्ने गरेको छु, तपाईँले अघि सुरुमा देखाएको त्यो दुईजना व्यक्ति जो गाडीमा बसेका थिए, अहिलेको राजनीतिमा महाभारत चल्दैछ, महाभारतमा ती पाण्डव हुन् भने यो फोटोलाई म कौरव भन्छु। त्यति हो, यो कौरवको फोटो हो, उता पाण्डवको फोटो हो। अब जनताले धर्मयुद्धमा धर्मको पक्षमा लिने कि अधर्मको पक्षमा लिने, यहाँ छ प्रश्न।
ओके, फोटोलाई यसरी चाहिँ व्याख्या भयो।
भयो।
ओके, मैले फोटोमा धेरै अड्डिन चाहिनँ। अब तपाईँले भने जस्तो कसरी सम्झिनुहुन्छ यो रक्ताम्य जुत्तालाई?
एकदमै यो जुत्ता त हरेक सरकारी कार्यालयमा हुनुपर्छ, राखिनुपर्छ। यो जुत्ताको स्ट्याचु बनाएर राख्नुपर्छ, भित्तामा टाँसिनुपर्छ, भित्तामा टाँसिनुपर्छ।
कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले, साँच्चै भने।
हरेक कर्मचारीलाई काम गर्दै गर्दाखेरि यो जुत्ताले तर्साउनुपर्छ, यो जुत्ता भूत भनेर आउनुपर्छ। यो जुत्ता यहाँ कोही व्यक्तिको स्ट्याचु बन्न जरुरी छैन, अब यो जुत्ताको स्ट्याचु बन्नुपर्छ। स्ट्याचु साँच्चै बनाउने हो भने, भ्रष्टहरूको मुटु कमाउने हो भने यो जुत्ता देखाउनुपर्छ। यो त्यो जुत्ता हो, यो सामान्य जुत्ता नै होइन। यो त त्यो जेनजी पुस्ताको रगतले लतपतिएको जुत्ता हो यो। मैले भने नि, योभन्दा अगाडि जनयुद्ध भयो होलान्, भए, सपना देखाइए। म जनयुद्धमा लडेर जो जो मरे उनीहरूप्रति मलाई भन्नु केही छैन कि उनीहरूले सपना देखेका हुन्, राम्रो सपना देखेर देश बन्छ भनेर उनीहरूले सपना देखि युद्धमा होमिए। उनीहरूलाई पढाइयो, माओका दर्शन पढाइयो, मार्क्स र लेनिनका ठेलीहरू घोकाइयो, मर्नलाई मार्नलाई टाइम बम बनाइयो, उनीहरू मरे सपना देखेर। तर जनयुद्ध उत्तरार्धमा गएर धनयुद्धमा परिणत भयो।
अन्तिममा गएर सत्ता युद्धमा गएर माओवाद सकियो नि त, माओवाद सकियो नि। तर यो पुस्ताले न मार्क्स पढेको थियो, न लेनिन पढेको थियो, न केही पढेको थिएन। यिनीहरूले विचार गरेको थियो, सपना देखेका हुन्, सपना यस्तो होस् भनेर गएको पुस्ता हो। त्यही भएर यो चाहिँ यो कुनै वादसँग जोडिएको विषय होइन। यो पुस्ताले के सोचेको थियो भने कङ्ग्रेस पनि सुध्रियोस्, एमाले पनि सुध्रियोस्, माओवादी पनि सुध्रियोस्, रासपा पनि सुध्रियोस्, सबै सुध्रियोस्, सबै पार्टीमा पुस्तान्तरण होस्, रूपान्तरण होस् भनेर गएको, यो जुत्ता लगाएर गएका थिए के भनेको यो कुनै पार्टीको विरुद्धमा गएको थिएन,
होइन होइन,
तर भयो। त्यस कारणले यो जुत्ता सबैको सरकारी कार्यालयमा राखिनुपर्छ, यो जुत्ता चाहिँ म त्यो भन्छु।
तपाईँ ठाउँमा पुग्नुभयो भनेदेखि यसमा आवाज उठ्छ।
एकदमै एकदमै म आजको दिनमा पनि मलाई धेरै यो फोटोमा मैले धेरै यो जुत्ताको बारेमा मैले धेरैचोटि लेखेको छु, फेसबुकमा आफैले पनि लेखेको छु।
कल्पना त हामीले गर्न पायौँ नि त है।
मैले टेलिभिजन कार्यक्रममा नि यो जुत्तालाई नै केन्द्रमा बनाएर कन्टेन्ट पनि लेखेको छु।
मैले पनि लेखेको छु।
हजुर, यो जुत्ता तर्साउने जुत्ता, मार्ग निर्देश गर्ने जुत्ता, तपाईँ जे भन्नुहोस् त्यही जुत्ता बन्नुपर्छ। यो जुत्ता
कसैले गरेनन् भने पनि राजीवजीले बोल्नु भएको छ भोलि।
म मेरो तर्फबाट त पूर्ण रूपमा हुन्छ। मैले भनिसकेँ, यो जुत्तालाई म जिन्दगी बिर्सिन, मेरो जुत्ता, मेरो छोरा पुस्तालाई पनि म बिर्सिन दिन्न। यो जुत्ता चाहिँ, यो जुत्ता चान्चुने जुत्ता होइन। यो चाहिँ, यो जुत्तामा कसैले राजनीति नै नगरोस् के।
असाध्यै मन दुखेको छ है राजीवजी, यो चाहिँ है
किन एकदम दुख्दैन, दुख्दैन, किन दुख्दैन? मेरो छोरा आज 12-13 वर्षको भयो। मेरो छोराभन्दा 4-5 वर्ष माथिका बच्चाहरू भनेको मैले 3-4 वर्ष अगाडि बिहा गरेको थिएँ भने त मेरा छोरा नि त त्यत्रै हुन्थ्यो नि।
यति नै हुन्थ्यो।
अनि मेरा छोराहरू मरेका होइनन् र, ढलेका होइनन् र। मेरो छोरा अहिले 6 क्लासमा पढ्छ, 4-5 वर्ष मात्रै थियो भने बाबा म पनि त आन्दोलनमा जान्छु भनेर गएको हुन्थ्यो होला नि त, ऊ पनि त ढलेको हुन्थ्यो होला नि त त्यहाँ। त्यो पाटोबाट किन नहेर्ने? त्यहाँ चित्त दुख्छ। यो जुत्ता त्यही जुत्ता हो, मलाई अरू केही पनि छैन। यो जुत्तामा कसैले राजनीति नै नगर्नु यो जुत्तालाई, त्यति नै हो। बन्दीपुरको फोटो।
अब यता जसले आज राजीवजी अगाडि अनि उहाँको साथ सहयोगले जीवन सुन्दर बनेको छ। अनि अहिले मैले एउटा ऊर्जाको कुरा गरेको थिएँ, एउटा ऊर्जा कहाँबाट आइरहेको छ यस्तो भनेर भनिरहेको थिएँ। ऊर्जाको एउटा स्रोत हो उहाँ पनि।
एकदमै एकदमै धेरै हो। किनभने यो फोटोमा ठ्याक्कै उल्टो भयो, उनी हुनुपर्ने अगाडि हो, म हुनुपर्ने पछाडि हो।
साइकलमा बस्दाखेरिको अब रिक्सा बस्दाखेरिको अलिक पछाडि भयो त्यो चाहिँ
उसले ड्राइभ गरेको हो वास्तवमा, मैले होइन। तर अब यो फोटोमा म बसेँ अगाडि, त्यति मात्रै हो।
मात्रै हो।
मेरो जिन्दगीमा चाहिँ ठ्याक्कै उल्टो छ यो अवस्थामा चाहिँ। मैले जे गरिरहेको छु, जे छु, त्यसमा ऊ नै हो।
लभ म्यारेज कि एरेन्ज?
लभ म्यारिज हो मेरो, लभ म्यारिज। त्यो पनि 8 वर्ष, हामीले 8 वर्ष जान्छौँ हामी, लामो नै रिलेसनमा बस्यौँ। अनि ऊ काठमाडौँको, म भोजपुरको। कहिले पनि अब काठमाडौँ बाहिर नदेखेको नि, मनोकामना मात्रै गएको मान्छे हो, बाहिर गएको भनेको नभए थिएन। र सुरुमा अलिकति समस्या अब केही थियो, म काठमाडौँको मान्छे थिइनँ। तर पछि अझ उसको मम्मी चाहिँ, मेरो सासू मम्मी अहिले अमेरिका हुनुहुन्छ, एकदम बुझ्ने।
ए
मसँग पहिलोचोटि भेट्ने बित्तिकै नै मलाई अब कसरी मन पराउनु भयो, किन मन पराउनु थाहा छैन, उहाँले हुन्छ भन्नुभयो।
मन पर्यो।
फेरि यो कस्तो भने काठमाडौँको सोसाइटी, काठमाडौँको यो आसपासको त अब तपाईँ पनि जानकार हुनुहुन्छ होला, होइन?
म त काठमाडौँको त होइन, म त धरानको हो होइन, तर पनि
होइन, तर जानकार तपाईँ हुनुहुन्छ होला, किनभने आफ्नो आफ्नो त्यो काठमाडौँमा घरै हुनुपर्छ, काठमाडौँकै जन्मजात हुनुपर्छ, होइन?
पर्छ हो त्योमा हो। अलिकति अब उहाँहरूलाई अप्ठ्यारो नलागोस्, काठमाडौँलाई जस्तो धरानलाई धरानी अब पोखरेली भने जस्तो अब यहाँ चाहिँ काठे भन्ने ऊ पनि रहेछ कि एक किसिमको।
अनि उहाँहरूलाई अब किनभने उहाँहरूको अब सम्बन्ध बिहाबारी भनेको त त्यो वरिपरि आफ्नै आफ्नैमा हुने हो नि त हुने।
अह।
म अलिकति फरक टाढाको मान्छे म, त्यो पनि उहाँहरूलाई सम्झिँदा पनि अब टिभीमा न्युजहरू बज्दा पनि भोजपुरको न्युज बज्यो भने पनि भोजपुरको जनजीवन, भोजपुर त्यो सबै कुरा देखिरहेको, त्यति सबै कुरा देखेर नै मलाई विश्वास गरेर दिनुभयो। त्यो चाहिँ धेरै धेरै धन्यवाद भन्छु म, होइन? सबै कुरा ठिक छ हजुर।
अब यो जोडिहाल्यो होइन, जीवनका रङहरू, जीवनको यात्रामा हिँडिरहँदाखेरि हरेक कुराहरू आइरहन्छन्, जीवनका उतार चढावहरू होइन। 8 वर्षको प्रेमलाई विवाहमा परिणत गर्नुभयो। माया भन्ने, प्रेम भन्ने चिज के रहेछ त? के लाग्यो त यहाँलाई?
तपाईँ अब यो कस्तो हुन्छ भने माया प्रेम भित्ताको फोटोमा तपाईँ भित्ताको फोटोलाई हेर्नुभयो भने, जस्तो यो फोटो अहिले त्यहाँ छ होइन, तपाईँले पनि त्यहाँबाट हेर्नुभएको छ, मैले पनि यहाँबाट हेरेको छु, उहाँले पनि त्यहाँबाट हेर्नुभएको छ। जताबाट हेरे पनि त्यसले के देखाउँछ, आफैतिर हेरे जस्तो लाग्छ। म त्यहाँ बसेर हेरेँ भने त्यो फोटोले त्यतै हेर्छ, यहाँ बसेर हेरेँ भने त्यति लाग्छ। तपाईँ माया प्रेमलाई तपाईँ जसरी परिभाषित गर्नुहोस् त्यही हुन्छ, त्यतै देखाउँछ। तर मेरो चाहिँ उसँगको कुरामा चाहिँ कस्तो रह्यो भन्नुहुन्छ भने, म 11-12मा पढ्दै थिएँ, उनले भर्खर एसएलसी दिएकी थिइन्। हामीले दायाँ बायाँ कतै सोच्ने पनि ठाउँै पाएनौँ। हामीले कसैलाई अर्को प्रेम अर्कोतिर
अर्को प्रेम, उसले मन परायो या कस्तो भयो,
केही सोचेनौँ होइन। हामीले सिँदा एकअर्कालाई देख्यौँ, त्यो बाहेक कतै देखेनौँ। उसले पनि भन्ने आज त्यही हो कुरा, मैले भन्ने कुरा पनि त्यही नै हो होइन, हामी दुईजना नै भन्ने कुरा होइन।
उहाँलाई ल्याउनुपर्छ एक दिन चाहिँ।
अनि मैले जीवनमा बुवाले जस्तो गाली पनि ऊबाट पाएको छु। मेरो बुवाले जसरी गाली गर्नुहुन्छ अनि मेरो मम्मीले जसरी मलाई केयर गर्नुहुन्छ त्यो त मैले पाएकै छु। आजको दिनमा पनि म के लाएर हिँड्ने, के गर्ने, कहाँ जाने भन्ने कुरामा उसलाई मैले एक एक ऊबाटै मैले अनुमति लिन्छु, सबै कुरा हुन्छु। उसले मलाई यति मजाले सल्लाह दिन्छ। मेरो राम्रो कुनै एउटा साथी हो भने नि उही हो होइन। अनि सबैभन्दा बढी कोहीसँग रिसाउन सक्छु भने नि उहीसँग रिसाउन सक्छु म। सारा दुनियाँको रिस लगेर म उसलाई पोखिराखेको हुन्छु, पोख्छु, उसले त्यो पनि सहिरहेको हुन्छ, उसले सहिरहेको हुन्छ। अनि फेरि म आफैलाई दिक्क लाग्छ, म किन रिसाएँ होला भन्ने जस्तो लाग्छ। अहिले तपाईँसँग हाँसेर गफ गर्छु, त्यो रिसाएको त उसले देखेछ नि त, अरूले त देखेको छैन, त्यो चिज उसले देखेछ। अनि सबैभन्दा मेरो कमजोरी पनि उसले नै देखेछ। फेरि त्यो कमजोरीलाई पनि उसले सहर्ष रूपमा स्वीकार दिएको छ होइन। अनि कहिलेकाहीँ ममा अहमता पनि हुन्छ। फेरि ममा के अहमता हुन्छ भन्दाखेरि मलाई साराले चिन्छन्, म दुनियाँ हो, म है पत्रकार हो नि म, अब त म राजसभामा गएँ, क्रेज छ नि मेरो भन्ने, म त त्यो घमण्ड छ मलाई, म हावामा उड्छु। घर पुगिसकेपछि त्यो सबै कुरा फेरि म धरातलमा ल्याइदिने काम उसैले गरेको हुन्छ।
सबै।
भुइँमा त मान्छे होस्, भुइँमा टेकेर हिँड, जमिन तेरो यही हो भनेर त उसले मलाई सिकाएको हुन्छ नि। म रिसा नि हुन्छु, एकदम रिसाउँछु म, मलाई रिस छिट्टो उठ्छ, तर छिट्टो फेरि रिस मर्छ पनि, मेरो मर्छ। त्यस कारणले गर्दा अब माया सबै कुरा त्यही हो जस्तो लाग्यो मलाई। त्यो परिभाषा अरू साहित्यमा अर्को ठेलीमा मलाई परिभाषा गर्न आएन।
होइन, अलिकति साहित्यमा त अलिकति दखल छ जस्तो लाग्छ मलाई त।
हेर्नु त होइन, मैले भनिसकेँ, मैले व्यवहारिक टाइपमा मैले सबै भनिसकेँ। हेर्नु, यो सबै कुराको प्याकेज ऊ हो भनिसकिसकेपछि प्रेमै त्यही हो मेरो लागि, प्रेमै त्यही हो।
है?
बुवाले जस्तो उसले मलाई गाली पनि गर्छ, मम्मीले जस्तो उसले मलाई केयर पनि गर्छ, दाजुले दाजुभाइ जस्तो झगडा नि गर्छ, दिदीबहिनीले जस्तो कुरा सबै उसले सेयर पनि गर्छ, गरिराख्छिन् उसले सबै कुरा भनेदेखि त त्यही हो त प्रेम। प्रेम त सबै प्याकेज हो त।
जीवनको यात्रामा यात्रा असाध्यै धेरै व्यक्तिसँग ठोकिन्छौँ हामी। अब त्यो यात्रा हिँड्ने क्रममा राम्रा व्यक्ति पनि रहे, नराम्रा व्यक्ति पनि त रहे, होइन? कस्ता व्यक्ति चाहिँ राजीव खत्रीको जीवनमा ठोकिए, यी व्यक्तिलाई त मैले बिर्सिनै सक्दिनँ, उहाँको कुरा गरे होइन।
मैले बुझेँ साथीभाइको हिसाबले।
हजुर, यस्तो यस्तो व्यक्ति पनि रहेछन्, मैले ठेकेँ। तर यस्तो व्यक्ति देखिसकेपछि पनि मैले यसलाई अलिकति साहित्य पाराले मैले बोलेँ या के बोल्यो भने त्यसलाई चाहिँ हजुरले त्यसलाई गर्नुहोला।
हजुर ठिक छ।
यस्ता मान्छेलाई पनि भेटेँ, तर यिनीहरूलाई भेटे पनि धन्यवाद
छन् मेरो जीवनमा केही साथी छन्।
हो।
मैले जीवनमा साथीभाइ मसँग धेरै भए, तर मित्र मसँग थोरै भए। साथी त हेर्नुहोस्, तपाईँ साँझको समय छ, जङ्गलको बाटो छ, तपाईँलाई जङ्गलको बाटोमा थोरै बाटो काट्नु छ, तपाईँलाई डर लागेको छ, बाटोमा एउटा कुकुर आयो तपाईँ सँगसँगै, त्यो बाटोभरिको तपाईँको साथी भयो।
साथ दियो नि त उसले, तपाईँलाई दिएन। तपाईँ आफ्नो बाटो लाग्नुभयो, ऊ आफ्नो बाटो लाग्यो। त्यो साथी हो। साथी धेरै हुन्छन्, तर साँच्चैको मित्र चाहिँ त्यो अर्कै हुन्छ, अर्कै हुन्छ। त्यो मित्रले तपाईँसँग कुनै औपचारिकता नै राख्दैन। त्यो औपचारिकता तपाईँ अपेक्षै नगर्नुहोस्, भन्नु भएन। मैले कुनै एउटा मुभीमा हेरेको थिएँ, एउटा डाइलग थियो कि साथी र मित्रमा के फरक छ भनेर सोध्छ उसले। हस्पिटलमा भर्ना हुँदाखेरि साथीले साथी छ भने आएर फलफुल बोकेर आउँछ अरे, तर मित्र रित्तै आउँछ र भन्छ कस्तो छ पनि सोध्दैन त्यसले, नर्स कस्ती छिन् भनेर सोध्छ अरे क्या। त्यो साथीले आएर जिस्क्याउँछ अरे, जिस्केर सोध्छ अरे क्या प्रश्न। त्यहाँ हेर्नुहोस् त, त्यो नर्स कस्ती छन् भनेर त्यहाँ जिस्क्याएको कुरालाई मैले लिएको हो, अरू चिजलाई त्यसलाई अर्को पाटोबाट नसोचौँ।
अह, त्यसमा त हामी जाने कुरै भएन।
उसले त्यहाँ आएर के गरेछ, साथीले आएर मित्रलाई आएर रिलिफ गराइरहेको छ, उसले डाइभर्ट गराइराखेको छ, उसको पीडा कस्तो छ भनेर व्याख्या गराइरहेको छैन क्या उसले, त्यो त्यहाँ डाइभर्ट गराइरहेको छ। तेरो पीडालाई छोड्दै बिर्सी एकछिन, त्यो पीडा उसले लिइरहेको छ, त्यो मित्रले। साथी त आउँछ, फलफुल बोकेर आउँछ, कस्तो छ, दुखाइ के छ सोध्छ नि त उसले त। तर उसले सुरुवात त्यहाँबाट गर्छ। फरक हेर्नुहोस् है, घुमाउँछ उसले, पहिला घुमाउँछ उसलाई, अनि घुमाउँदा लगेर बिस्तारै बुझ्दै जान्छ, त्यो पीडा त्यसरी नै बगिदिन्छ, बगिदिन्छ।
घुमाइदियो।
त्यस कारणले मसँग त्यस्ता मित्रहरू एकदमै थोरै, औँलामा गर्ने भने एउटा औँलामा पनि, यो हातमा पनि सम्भवतः मैले यस्तो गरेँ भने यस्तै मसँग साथी छन् होलान्, दुईजना होलान् मसँग त्यस्ता साथी, जसले मलाई मजाले खुलेर गाली पनि गर्छ, मलाई एकदमै गाली गरिरहेको हुन्छ, यो भएन त्यो भएन भनिरहेको हुन्छ। र मैले मेरो श्रीमतीलाई बताउन नसकेको कतिपय कुरा म उसलाई सेयर गरिरहेको हुन्छु। यो एकदमै हो, मैले उसलाई म कतिपय कुरा म सेयर गर्न सक्दिनँ नि, त्यो चिज मैले उसलाई सेयर गरिरहेको हुन्छु।
हो, मैले भन्न खोजेको थियो।
सब कुरा भन्छन् अर्कालाई यो कुरा नखोल्नु है भन्छन् के, तर मलाई चाहिँ लाग्दैन एउटा साथी चाहिँ जिन्दगीमा एउटा मित्र यस्तो हुनुपर्छ कि हरेक चिज त्यसलाई थाहा होस्, हरेक चिज त्यसलाई थाहा होस् कि थाहा हुनुपर्छ।
चाहिन्छ।
म त्यति रहस्यमय भएर हुन म सक्दिनँ कतिपय कुराहरूमा। मेरो पनि त मन कतिपय कुरा मलाई हलुङ बनाउन मन होला नि त, त्यो साथी मसँग चाहिँ छ र छ नै, फेरि छ नै।
जीवनमा एउटा साथी चाहिँ चाहिने रहेछ होइन? ए छ नै। ओ
मैले त्यो यो कुनै कल्पनामा बसेर गरेको कुरा होइन, म नामै भन्न सक्छु।
ओ
मेरो लागि मसँग मेरो सन्तोष कुमार थापा भन्ने मेरो एउटा साथी छ, भाइ छ, म उमेरले मभन्दा भाइ हो, तर ऊ मेरो त्यस्तो साथी हो र उसको लागि पनि उसले मलाई भन्दाखेरि त्यही किसिमको साथी हो। आज हामी 15-16 वर्षसँगै छौँ। ऊ एउटा करिब करिब एउटै पेसा भन्नाले पत्रकारिता ऊ पनि काहीँ जोडिएको, तर ऊ व्यावसायिक अरू उसमा छ, तर त्यो साथी मलाई त्यस्तो लाग्छ। अनि मलाई काहीँ आज त्यो सफलता असफलताका कुराहरू जोडिँदाखेरि सल्लाह लिने व्यक्ति कोही छ भने उही हो, मेरो उही हो।
उयो
हुन्छ।
अलिकति यो भनिरहँदा के राजीवजी, जस्तो हुन त त्यस्ता दिन पनि नआओस् र हिजोका दिन थिएन भन्न पनि मिल्दैन, थिए पनि होलान्। अप्ठ्यारो परिस्थिति आउँदा कि मानव जीवनको यात्रामा त कतिचोटि लडियो पनि होला, अनि त्यो लड्ने बेलामा त फेरि कोही साथी सर्कल त छेउमा त रहँदैनन्, फेरि उठ्नु त फेरि आफैले छ, आफै उठ्नुपर्छ।
आफै पढ्छु।
तर त्यही बेलामा चाहिँ उठ्ने चाहिँ त्यो तागत चाहिँ के होइन है, म त यसरी त लडेर त निराश भएर त होला, कहिलेकाहीँ पारिवारिक समस्या होला, कहिले आफ्नो के अरे पत्रकारिताकै कुरा होला, या साथीभाइको अनेक किसिमका तनावहरू पीडाहरू त कहिलेकाहीँ जीवनमा आउँछन् नि त। तर त्यो बेला चाहिँ होइन है, म उठ्नुपर्छ म भन्ने चाहिँ केले चाहिँ तपाईँलाई ऊर्जा दिन्छ त?
मलाई चाहिँ मेरो चाहिँ एउटा कस्तो छ भन्नुहुन्छ भने, मलाई बाहिरबाट जस्तो मैले अघि नै तपाईँलाई सुरुमा भने, त कति नेगेटिभ कुरा गर्छस्, निराशाका कुरा कति गर्छस् भनेर भन्नुहुन्छ मलाई। तर म भित्रबाट मैले अघि त्यसको पनि मैले जवाफ त दिइसकेँ, मैले किन निराशाको कुरा गर्छु भने, तर त्यो भित्र म एकदमै आशावादी मान्छे चाहिँ हो फेरि म, किनभने त्यो मैले निराशाको कुरा गर्नु त आशाको कुरा पनि हो नि त, होइन?
चिनाउनुहुन्छ।
म आशावादी, एकदमै आशावादी मान्छे हो। मलाई मेरो अन्तरात्माले जहिले पनि के भन्छ भने, मलाई जस्तो मलाई खप्तड स्वामीका विचार विज्ञान भन्ने किताब मैले धेरैचोटि पढेको छु। त्यो किताबले मलाई एकदम ऊर्जा दिन्छ, दिएका छन्। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने एकदम म नढाँटी तपाईँलाई म एउटा चिज भन्छु, पत्रकारिता गर्दा पनि होस् मलाई त्यो चिज कहिलेकाहीँ अहिले राजनीति नै गर्दा पनि, अब अहिलेसम्म त सुरुवात भइसकेको छैन पत्रकारिता गर्दा, कहिलेकाहीँ मलाई एकदम दिक्क लाग्थ्यो, कहिलेकाहीँ दिक्क लाग्थ्यो म यो किन यो काम गरिरहेको छु। अनि म त्यो नेचरको मान्छे होइन, म हार्ड लाइनको मान्छे पनि होइन, म त सफ्ट लाइनको मान्छे हो। म मेरो बोलीमा यसो सुन्दाखेरि मान्छेलाई किन क्षुद्रता पनि लाग्छ, क्षुद्र जस्तो पनि देखिन्छु म बोली हेर्दाखेरि, कसैलाई त लाग्छ नि त, लागिरहेको हुन्छ, लाग्छ नि त होइन।
लाग्छ।
अनि क्षुद्र त स्वभावले म त्यो हो कि होइन, किन मैले ढोङ गरेँ, म पाखण्डी किन भनिरहेको छु भनेर सम्झिँदै खण्ड खण्डमा नि सम्झिँदै, मान्छे त खण्ड खण्डमा बाँचेको हुन्छ, पत्र पत्रमा बाँचेको हुन्छ। म राजीव यहाँ जे हो तपाईँसँग म जसरी कुरा गरिरहेको छु, अर्को साथी भेट्दा उसँग त म अर्कै हुन्छु, ससुराली गएँ भने म ज्वाइँ हुन्छु होला, फुपूको घर गएँ भने म भदा हुन्छु होला, अर्को घरमा गएँ भने म अर्को हुन्छु होला। अनि अघि मैले एकदम मिल्ने साथी भयो भने म त्यही किसिमको हुन्छु होला होइन, जुन चिज संसारै नदेखेको चिज त्यहाँ हुन्छु नि त म त।
अर्कै भए। ओहो।
भनेपछि त खण्ड खण्डमा त म बाँचेको छु, पत्र पत्रमा म बाँचेको छु, जिएको छु। अनि मलाई के लाग्छ भन्नुहुन्छ भने आँखा चिम्लिन्छु आफैले आफैलाई, अनि त्यसपछि अनि त्यो कहिलेकाहीँ निराशा एकदमै भयो भनेदेखि होइन, म निराशा हुन त आएकै होइन, म त आशा जगाउन आएको मान्छे हो, निराशाबाट आशा खोज्न आएको मान्छे हो म। मैले अहिले मलाई त छुटै छैन, अनि सानो घटनाक्रममा अल्झिने मलाई ठाउँै छैन। कोही मान्छेले मलाई प्याच्च केही भनेको कुरामा धेरै बेर रुमलिने त्यो फुर्सदै छैन, त्यो मैले त्यो सम्झिनै हुँदैन।
सोच्ने
त्यसको राम्रो कुरा चाहिँ मैले खोज्ने हो भने जस्तो लाग्छ। अनि मलाई बिर्सिनलाई यति पनि समय लाग्दैन, यति छिटो बिर्सिदिन्छु म।
सकियो त्यो कुरा।
त्यो मैले अघि नै भने नि, म रिसाउँछु छिटो, म एकदम रिसाउनेमा पर्छु, तर म यति छिटो बिर्सिन्छु कि त्यो रिस भन्ने कुरा म त्यो टाइम लगाएर ए योसँग म गर्नुपर्छ भन्ने लाग्दैन। हेर्नु एउटा चिज कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँ हामीले के गर्छौँ भन्नुहुन्छ भने यो मेरो एकदम मैले चाहिँ यो अप्लाई गरेको छु है, हेर्नु है, तपाईँलाई कस्तो लाग्छ भने तपाईँलाई कोही मान्छे मन परेन, तपाईँलाई म मन परेन, तपाईँ मलाई मन परेन, यही समाजमा बसेका छौँ, तपाईँ र मेरो भरे कुनै एउटा पार्टीमा भेट हुनेवाला छ, तपाईँलाई थाहा छ कि आज भरे तपाईँ र मेरो भेट हुँदैछ होइन, अनि भेट हुँदैछ।
ए ओके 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 ओके।
तपाईँले बिहानदेखि तपाईँले के सोच्नुहुन्छ भनेदेखि आज भेट हुन्छ, त्यसलाई मैले इग्नोर गर्नु छ आज है, त्यसलाई मैले बेवास्ता गर्नु छ।
त्यो मान्छे भेट हुन्छ,
तपाईँ कति तयारी गर्नुहुन्छ, त्यसलाई भेटिहालेँ भने, त्यसलाई ढोकामा भेटिहालेँ भने यसो गर्छु, अनि त्यहाँ भयो भने हात मिलाउन आयो भने त्यसलाई यसरी इग्नोर गर्छु, त्यसै भने यसो गर्छु।
के गर्ने कसो गर्ने,
तपाईँले त्यो कसो इग्नोर गर्नलाई कति सम्झिनुहुन्छ भन्नु त? त्यो तपाईँले वास्तवमा इग्नोर गरेकै होइन, तपाईँले त मलाई प्राथमिकतामा राख्दै हुनुहुन्छ। यति प्राथमिकतामा राखिसक्नुभयो कि तपाईँले मलाई, तपाईँ मलाई खोजे हुनुहुन्छ, तपाईँको आँखाले मलाई खोजिरहेको छ, मनले खोजिरहेको छ, सबै कुराले बिहानदेखि इग्नोर।
बिहानदेखिको
तर तपाईँ कसैलाई इग्नोर गर्नु छ भनेदेखि, कसैलाई मन पर्दैन भनेदेखि इजिली क्या मुसुक्कै हाँसिदिनुहोस्, के छ हालखबर, सकियो त।
यही गर्ने।
यही गर्ने हो, इग्नोर गरिदिनुहोस्। इग्नोर गर्नु छ भने सबभन्दा सजिलो उपाय त्यही हो। धेरै नसोच्नुहोस् उसको विषयमा, भेट्नुहोस्, हाँस्नुहोस्, के छ हालखबर, घरमा सबैलाई आराम छ?
त उसले सोचेको कुरा त सबै गयो त।
होइन त, होइन त, होइन त। उसले पनि तपाईँलाई कति तयारी गरेर आएको थियो होला नि त इग्नोर गर्छु भनेर। तपाईँ त्यति भनिदिनुहोस् त, के फरक पर्छ? तपाईँको मन पनि शान्त के। तपाईँ पहिला बोल, हामीलाई के छ भने को पहिला बोल्ने भनेर यहाँ कम्पिटिसन चल्छ कहीँ भेटमा।
त्यो पनि छ,
किन कम्पिटिसन गर्ने? तपाईँ पहिला हाई हेलो भनिदिनुहोस् न, के छ नमस्कार, आराम हुनुहुन्छ, घरमा सबैलाई ठिक छ नि है, बाबुहरू ठिक छन् नि, बाबुहरू ठिक छन् नि भनेर भनिदिनुहोस् त, कति सजिलो, तपाईँ सजिलै उम्किनुहुन्छ,
त्यो सोच्नै परेन।
सोच्नै परेन। त्यो भए चाहिँ अहिले तपाईँले भनेको कतिपय के हुन्छ भने कतिपय चाहिँ हामीलाई निराशा कसले, यो निराशा भन्ने चिज कसले ल्याइदिएको हुन्छ होइन?
त्यही भने मैले।
यही समाज, परिवार, घर, छिमेक, आफन्त, त्यहीबाट। अनि त्यो चिजबाट उब्जेको चिजले आफैले आफैलाई निराशामा लगिराखेको हुन्छ। म स्वाभाविक रूपमा निराशा म पनि हुन्छु, तर त्यो निराशा कतिखेरसम्म भन्दाखेरि जबसम्म तपाईँले आफ्नो विचार, आफ्नो दिमागलाई उल्टो घुमाउनुहुन्न तबसम्म उल्टो घुमाइदिइहाल्ने हो त्यसलाई।
ए एप्लाई गर्ने हो तपाईँ?
गर्ने, म त गर्ने नै, म गर्छु नै त्यही नै। म कोही साथीभाइ मलाई जतिसुकै त्यो दुश्मन भनेको कोही मान्छे छ भने त्यो मान्छेलाई अगाडि भेटेन म नमस्ते गरेर हात मिलाएर हाई हेलो गर्छु, ल यो चाहिँ म सक्छु। मलाई लाग्दैन मलाई त्यो प्रतिस्पर्धी के भने जिन्दगीमा उसले नि मलाई कतिपय कुरामा साथ दिएको हुन्छ, दिएको छ, उसकै कारणले गर्दा पनि मेरो प्रगति भएका पनि छन् होइन, ऊबाट मैले कतिपय सिकेको पनि छु। अनि भनेदेखि मैले त मान्छेलाई किन धेरै नराम्रो, स्वाभाविक मान्छे हो त्यो, उसले गरेको चोट त मलाई पनि परेको हुन्छ, यहाँ दुखेको त किन नहुनु, दुखेको त हुन्छ नि कतै पनि, त्यो इजिली लिइदिने हो, त्यति नै हो,
तर पनि त्यसलाई कसरी लिने भन्ने कुरा भयो, किन तनाव लिने भन्ने कुरा।
लिने हो।
राजीवजी, जति कुरा गरे पनि सकिँदैन, कुरा र कुलो भनेको एउटै भइरहन्छन्, गइरहेका हुन्छन्।
हजुर हजुर
फेरि पनि हामी यहाँले फेरि राजनीतिक यात्रा त भर्खर टेक्दै हुनुहुन्छ, हामी फेरि त्यो राजनीतिक यात्रामा कति के भनेर फेरि हामी प्रश्न गर्नेछौँ है, हामी फेरि छँदैछ होइन त्यो।
हस् हस् हस्, स्योर स्योर स्योर,
अनि यहाँ आउनुहुन्छ भन्ने कुरा पनि म विश्वस्त छु।
हस्,
अन्तिममा एक दुईवटा शब्दहरू म सोध्छु, यहाँले त्यसलाई कसरी बुझ्नुहुन्छ त्यति गरिदिनु होला।
हुन्छ हुन्छ।
यो जीवनको यात्रामा जीवन भन्ने कुरालाई कसरी यहाँले बुझ्नु भएको छ?
जीवन भनेको चाहिँ तपाईँ जसरी जिउनुहुन्छ, जिउन खोज्नुहुन्छ त्यो नै हो, त्यो बाहेक अरू केही पनि होइन। भन्न खोजेको कस्तो हो भन्नुहुन्छ भने तपाईँ दुःखले जीवनलाई हेर्नुभयो भने दुःखै हो जीवन, सुखले हेर्नुहुन्छ तपाईँ जिन्दगीलाई त्यो जीवन हो, जसरी हेर्नुहुन्छ तपाईँको हेराइ हो। तर मैले भन्ने कुरा के भन्नुहुन्छ भने तपाईँ जीवन सुखमय बनाउन चाहनुहुन्छ, सफलता हासिल गर्न चाहनुहुन्छ भने, सफलता होस् भन्ने चाहनुहुन्छ जीवनमा भनेदेखि तपाईँ सकारात्मक त हुन जरुरी छँदैछ, मैले अघि भने जस्तै। अनि निरन्तरता कुरा हो। जीवन भनेको तपाईँ जसरी सोच्नुहुन्छ त्यो जीवन हो, त्यसका लागि तपाईँको सोचलाई आफू अनुकूल ढाल्न जरुरी छ, त्यसलाई नेगेटिभबाट होइन पोजिटिभबाट ढाल्नुहोस्, यति भन्छु। तर त्यसको आशय के भन्दाखेरि झुट नबोल्नुहोस्, आफूलाई पनि नबोल्नुहोस्, अरूलाई पनि झुट नबोल्नुहोस्। भनेको मतलब तपाईँ आशावादी सकारात्मक कुरा गर्नु छ भनेर तपाईँ सकारात्मक नकारात्मकलाई सकारात्मकबाट भनिदिनु थाल्नुभयो भने तपाईँ होइन, त्यसपछि तपाईँको जीवन त्यो जिन्दगी त्यत्तिकै त्यो परिवर्तन हुन थाल्छ। जीवन त्यही नै हो, म त अरू केही पनि भन्दिनँ। जीवनको परिभाषा ठेली लगाएर तपाईँ यति धेरै ठुलो बनाउनु जरुरी नै छैन। तपाईँ जे जिउँदै हुनुहुन्छ त्यो जीवन हो,
जसरी हेऱ्यो जसरी बुझ्यो।
जसरी बुझ्यो त्यो जीवन हो। तपाईँ जीवनलाई बुझ्नु छ भने तपाईँ जुन व्यवहारिकतामा हुनुहुन्छ त्यही व्यवहारिकतामा ढल्नुहोस्, तर झुटमुटमा नबाँच्नुहोस्।
अब अलिकति राजीवजी एउटा कुरालाई अन्त्यमा, यो सञ्चार क्षेत्रमा छौँ हामी, टेलिभिजनमा लामो समय हुनुहुन्छ, म पनि थिएँ, धेरै सञ्चारकर्मीहरू हुनुहुन्छ, तर एउटा बुम बोक्दा एउटा क्यामेरा बोक्दाखेरि म पत्रकार हुँ भनेर हिँडिरहनु भएको छ र कतिपय कार्यक्रममा बोलाएर उहाँहरूलाई एकदम टचर एक किसिमको क्या, एउटा गेस्टलाई बोलाएर त्यो किसिमको हामीले देखिरहेका छौँ कि विकृति होइन। पत्रकार बन्न सजिलै बनिँदो रहेछ।
बनिँदैन, कार्ड भिर्दैमा पत्रकार बनिँदैन, पत्रकार होइन पनि। पत्रकार भनेको चाहिँ तपाईँ पत्रकारिताको परिभाषा समयअनुसार परिमार्जित हुन्छ, सधैँ एउटै पनि हुँदैन। फेरि म यो पनि भन्छु, किनभने हिजो रवि लामिछानेको पत्रकारितालाई पत्रकार नमान्नेहरू पनि पुराना पत्रकारहरू नै थिए। मेरो पत्रकारितालाई पत्रकार नमान्ने पनि पत्रकारहरू थिए, जसले युनिभर्सिटीहरूमा पढाउँथे नि त। ती पत्रकारले कहिले पनि मेरो पत्रकारिता पत्रकारिता मानेनन् नि त। तर आम जनताले त मलाई पत्रकार भनेर स्वीकार दियो नि त। भनेको तपाईँ मान्छेको जनजीवन, उसको चुलोलाई ध्यानमा राखेर तपाईँले पत्रकारिता गर्नुभयो भनेदेखि त्यो पत्रकारिता हो। मैले अघि पनि मैले जनताको चुलो भनेर मैले अघिदेखि सोची भनिरहेको छु बारम्बार। तपाईँ अर्थशास्त्रका ठुला अर्थशास्त्रको धेरै ठुलो उसमा नजानुहोस्, आम जनताको चुलोलाई जानुहोस्, त्यही हो पत्रकारिता। चुलोलाई बुझ्नुहोस्, भुइँ मान्छेलाई बुझ्नुहोस्, यति कुरा आम मान्छेको कुरालाई जब बुझ्न, नेतालाई चराउनतिर लाग्ने होइन, दाइलाई सल्लाह दिनेतिर लाग्ने होइन, व्यापारीलाई चिन्नु पर्दैन। तपाईँ जब भुइँ मान्छेलाई चिन्नुहुन्छ त्यो एङ्गलबाट पत्रकारिता गर्न थाल्नुहुन्छ, तपाईँका क्यामेराका एङ्गल त्यतातिर हुन्छ भनेदेखि तपाईँ पत्रकार हो। तर जब तपाईँ दाइलाई सल्लाह दिन थाल्नुहुन्छ, नेता खुसी बनाउन थालिन्छ, व्यापारीबाट विज्ञापन आउँछ भन्ने लोभले जेमा नि आँखा चिम्लिन थालिन्छ भने पत्रकारिता गयो, त्यो पत्रकारै होइन।
ओके राजीवजी, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
अघि पनि मैले शुभकामना दिइसकेको छु, फेरि पनि यहाँको राजनीतिक यात्रा सफल रहोस्। अर्को चाहिँ एउटा चुनाव जितेर अथवा या तपाईँको यात्रा तपाईँलाई माननीय भएर फेरि यो सिटमा राखेर संवाद गर्न मेरो फेरि ठुलो इच्छा छ, एउटा मान्छेको इच्छा हुन्छ नि।
हजुर हस्, के ठिक छ, तपाईँको इच्छा त्यो हो। मेरो इच्छा चाहिँ के छ भने म एउटा राम्रो कार्यकर्ता भएर तपाईँसँग फेरि फेरि कुराकानी गर्न आउनु पाऊँ।
हजुर, धन्यवाद राजीवजी, धेरै धेरै यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।